लास्ट टाइम हामी नेटवर्क प्रोटोकलमा थियौँ ल तपाईँको। देवेनजी, तपाईँ भन्नुहोस्, नेटवर्क प्रोटोकल भनेको के हो?
कुनै पनि डेटा ट्रान्सफर गर्ने एउटा रुल हो सर।
अँ।
डाटा रिसिभ गर्ने अनि पठाउने रुल चाहिँ, माध्यम चाहिँ निश्चित रुल हुने भयो।
निश्चित रुल होइन?
हजुर।
कति प्रकारको छ मतलब नेटवर्क प्रोटोकलहरू?
नेटवर्क प्रोटोकल र एउटा आइपीवाला भइहाल्यो। अनि अर्को के थियो, डिसेन्ट के भन्ने थियो सर?
ए।
एकचोटि हेर्नै पर्छ है।
नेटवर्क प्रोटोकल भनेको a set of rule and convention ल, यो खालको सफ्टवेयर नै हो वास्तवमा, एक खालको एल्गोरिदम हो, टेक्निक हो वास्तवमा भन्दामा नि, जसको प्राइमेरी मतलब काम चाहिँ भनेको के के हुन्छ भने तपाईँको कि डेटाहरू सेन्डिङ रिसिभिङ गराउने काम हुन्छ ल यसको काम ल देवेनजी।
हजुर।
अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि, नम्बर वानमा एउटा मेरो राउटेड प्रोटोकल हुन्छ। लास्ट टाइम राउटेड प्रोटोकल के हो देवेनजी?
राउटेड प्रोटोकल भनेको त आइपीहरूबाट कनेक्सन गर्ने, डिभाइसहरूमा आइपीबाट कनेक्सन गर्ने।
राउटिङ प्रोटोकल हुन्छ ल।
राउटिङ र राउटिङ।
डिभाइसलाई मतलब डिरेक्टली कनेक्ट गर्ने भनौँ न, होइन?
हजुर।
डिभाइसलाई मतलब तपाईँको जस्तै दुईवटा मसिन, तिनवटा मसिन बिचमा तपाईँको डिरेक्टली कनेक्ट भयो भने, मान्ने एउटा मेरो राउटर यो भयो, अर्को राउटर यो भयो, अर्को राउटर यो भयो, मान्ने यसरी तिन राउटर भयो मेरो। राउटरको सिम्बलको त्यस्तो डल्लो डल्लो देखिन्छ र हेर्दा यस्तो डल्लो डल्लो देखाउँछ र यसको कारण नै भन्छु म। तिनवटा मेरो तपाईँको यहाँ राउटर भयो। यसलाई मैले कनेक्टिभिटी दिएँ योसँग। यो कनेक्टिभिटीलाई मतलब स्टेबल गर्ने, कनेक्टिभिटीलाई तपाईँको कनेक्ट गर्ने र कनेक्टिभिटीलाई तपाईँको म्यानेज गरेर डिरेक्टली कनेक्टिभिटी गर्ने काम, यो काम आइपीले गर्छ ल। यो राउटेड प्रोटोकलले गर्छ यो काम, होइन? यो काम आइपीले गर्छ ल। यो आइपीले गर्छ यो काम, यो आइपीले गर्छ ल, यो आइपी। तर अब यसको ओभरमा वास्तवमा हामीलाई कुनै पनि तपाईँको पाथहरू, बेस्ट पाथ पत्ता लगाउनु पर्यो। उदाहरणको लागि मल्टिपल पाथ छ भने है, जस्तै मेरो उदाहरणको लागि यो भयो, यस्तो लिङ्क भयो, यो मेरो भयो तपाईँको मान्यौ काठमाडौँ, होइन? यो भयो मेरो मान्नु विराटनगर, मान्नु यो भयो तपाईँको मेरो उदाहरणको लागि, होइन, पोखरा भयो अथवा काठमाडौँ, विराटनगर, अब कुनै पनि एउटा XYZ ठाउँ धरान भयो, होइन? यसरी भनेपछि अब मेरो एउटा तपाईँको सर्भर यहाँनिर छ, सर्भर यहाँनिर छ, धेरै पनि हुनसक्छ। अहिलेको लागि एउटा सर्भर सम्झौँ हामी वास्तवमा, जस्ट बुझ्नुको लागि एउटा सर्भर छ। अनि तपाईँको यहाँबाट मेरो तपाईँको अर्को मसिन आयो, एउटा मेरो सोर्स यहाँनिर भयो होला अर्को। यो केसमा हुन्छ के भन्दाखेरि, क्या बात है, यो केसमा हुन्छ के भन्दाखेरि तपाईँको मसँग मल्टिपल पाथ छ ल। तपाईँको मल्टिपल पाथ भनेको यहाँदेखि म यहाँ गएँ, यहाँ आएपछि यताबाट पनि एउटा बाटो छ यसरी जाने, तलबाट पनि सिधै बाटो छ ल। यो तर अब इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा, प्राइमेरी कुरा चाहिँ के हो भने तपाईँहरूले यो चाहिँ मतलब आइपीबाट कनेक्ट हुन्छ र यो सबै आइपीबाट कनेक्ट हुन्छ, आइपीबाट कनेक्ट हुन्छ। यसलाई राउटेड भन्छ ल, आइपीबाट कनेक्ट हुन्छ ल, आइपी नेटवर्कबाट, आइपी सबैमा आइपी हुन्छ ल। यसरी भनेपछि आइपी काम चाहिँ डिरेक्टली कनेक्ट गर्ने रहेछ ल। यो राउटेड प्रोटोकलमा को चाहिँ कुछ उदाहरणहरू, राउटेड प्रोटोकलको उदाहरणहरू। नम्बर वान आइपी, होइन? आइपी भनेको युएस डिओडीले बनाएको ल। यो तपाईँको युएसको तपाईँको एउटा रिसर्च एन्ड डेभलपमेन्ट एउटा एजेन्सी छ ल, वास्तव युएस डिओडी भन्छ ल, डिपार्टमेन्ट अफ डिफेन्स भन्छ, डिफेन्सको एउटा युएस डिओडीको तपाईँको डिओडी छ एउटा तपाईँको ल, त्यो एउटा अर्गनाइजेसन, त्यसले बनाएको यो। यसले आइपी मात्र थुप्रै बनाएको छ ल डिओडीले, होइन? नम्बर टू, यो नम्बर वानमा यो भयो। अनि यो ओपन सोर्स है ल, तपाईँको ध्यान दिनु होला, ओपन सोर्स, ओपन सोर्स हो यो, ओपन सोर्स प्रोटोकल हो यो, होइन। नम्बर टूमा आइपिएक्स भन्छ, आइपिएक्स भन्छ, एसपिएक्स भन्छ ल तपाईँको। यो चाहिँ नोभेलले बनाएको ल, नोभेल नेटवेयर भन्ने अपरेटिङ सिस्टम छ ल, एउटा कम्पनी छ नोभेल भन्ने, यो नोभेल नेटवर्क ल। यसलाई चाहिँ क्लोज सोर्स भन्छ, यसलाई क्लोज सोर्स भन्छ ल प्रोटोकल, होइन। नम्बर 3 एप्पल टक, एप्पल कम्प्युटरको, होइन, यो पनि क्लोज सोर्स नै हो। नम्बर 4 डेकनेट ल, डेकनेट डिसेन्ट्रलाइज नेटवर्क, डेकनेट। यसरी 1 2 3 4 भयो होला, टोटल चारवटा भयो। यो पनि क्लोज सोर्स नै हो है। यसरी चारवटा भयो। यो सबैभन्दा अगाडि ओपन सोर्स र क्लोज सोर्सको बारेमा अलिकति कुरा गर्छु। Open source versus close source ल। यो कम्प्युटर साइन्समा र नेटवर्क साइन्समा एउटा तपाईँको एउटा टर्म्स छ र टर्मिनोलोजी छ वास्तवमा। ओपन सोर्स र क्लोज सोर्स भन्ने टर्मिनोलोजी छ ल। यो टर्मिनोलोजीको मतलब के हुन्छ भने नि, ओपन सोर्स भनेको तपाईँको त्यो कुरालाई ओपन सोर्स भन्छ जुन चाहिँ ओपनली एभाइलेबल हुन्छ, तपाईँको त्यो फ्री हुन्छ, नम्बर वानमा फ्री हुन्छ। यो क्लोज सोर्समा त, क्लोज सोर्स तपाईँको यो फ्री हुँदैन वास्तवमा ल, भेन्डरवाला हुन्छ ल, भेन्डर स्पेसिफिक हुन्छ, कुनै भेन्डरको स्पेसिफिकले बनाएको हुन्छ, त्यसले लन्च गर्छ, त्यसैले वास्तवमा प्रमोट गर्छ ल, फ्री भएछ ल, फ्री ल, फ्री। नम्बर टूमा ओपन सोर्सलाई हामीले चाहँदाखेरि चेन्ज गर्न सकिन्छ, CHANG change and modify, modify पनि गर्न सकिन्छ ल ओपन सोर्सलाई। यसलाई सकिँदैन ल वास्तवमा मोडिफाई गर्नु ल, क्यानट चेन्ज र मोडिफाई ल वास्तवमा। यसलाई रिकपी गर्न सकिन्छ, एप्लाई गर्न सकिन्छ, यसलाई क्यानट रिकपी ल, रिकपी ल, यसलाई रिकपी पनि गर्न सकिन्छ, ठिक छ। इक्जाम्पल लागि होइन, इक्जाम्पल लागि ओपन सोर्समा लिनक्स अपरेटिङ सिस्टम ल, यो इक्जाम्पल लागि वास्तवमा विन्डोज अथवा म्याक ओएस ल, म्याकिन्टोस अपरेटिङ सिस्टम ल यो, ठिक छ। यसरी म्याक ओएस भयो होइन, एप्पल ओएस भयो यसरी होइन, यिनीहरू कुछ इक्जाम्पल भयो। त्यस्तै प्रोटोकलहरू पनि नि वास्तवमा के हुन्छ भने ओपन र क्लोज दुईटा हुन्छ ल। अब ओपन सोर्सको चाहिँ मेजर काम के हो भने तपाईँको ओपन सोर्स चाहिँ कसरी सबैको लागि होस् भनेर एउटा सूत्रमा, एउटा अम्ब्रेलामा ल्याउनु खोजेको ओपन सोर्स चाहिँ होइन। क्लोज सोर्स भने चाहिँ कम्पनीले आफ्नो फाइदाको लागि, आफ्नो मतलब डिभाइसमा हाल्नु लागि मात्र ल्याएको होला वास्तवमा होइन, त्यो आफ्नो मात्रै डिभाइसमा एभाइलेबल हुन्छ, अरू ठाउँमा हुँदैन। नर्मली ओपन सोर्सलाई युएसको एउटा संस्था छ वास्तवमा, त्यो संस्थालाई आइट्रिपल ई भन्छ ल, आइइइई भन्छ ल, यसले सर्टिफाइड गर्छ ल, त्यसले सर्टिफाई गर्छ ल, सर्टिफाई गर्छ आइट्रिपल ईले, आइट्रिपल ई स्ट्यान्डर्ड पनि भन्छ समटाइम यसलाई ल, ध्यान दिनु होला। देवेनजी बुझ्नुभयो?
हजुर सर।
के रहेछ वास्तवमा देवेनजी ओपन सोर्स र क्लोज सोर्स भनेको?
ओपन भनेको फ्रिली एभाइलेबल हुने भयो, कुनै बेला चेन्ज मोडिफाई गर्न पाउनु भयो आफ्नो रिक्वायरमेन्ट अनुसार, अनि उसलाई कपी पनि गर्न पाएँ होइन, नर्मल्ली त्यो भएको ओपन सोर्स भयो। अनि आइट्रिपलईले चाहिँ सर्टिफाई गरेको प्रोटोकल ए के अरे मेथड हुने भयो। अनि क्लोज सोर्समा भेन्डर स्पेसिफिकेसन हुने भयो, जुन कुनै पनि भेन्डरको लागि मात्रै काम गर्छ भने क्लोज हुने भयो।
हजुर।
अनि उसलाई
यो आइपी भनेको के रहेछ वास्तवमा दिपेनजी? यो
त्यो आइपी भनेको ओपन सोर्स भइहाल्छ सर।
भनेको फ्री प्रोटोकल रहेछ ल, बुझ्नुभयो भने। भनेपछि तपाईँले एउटा राउटर बनाउनु भयो, राउटर भोलि तपाईँले कम्पनी बनाउनु भने त्यसमा तपाईँले आइपी हाल्नु सक्नुहुन्छ, ढुक्क भए तपाईँलाई मतलब तपाईँ कसैले केही गर्दैन ल, बुझ्नुभयो भने।
हजुर। हजुर।
होइन हो। यसरी राउटेड प्रोटोकलको काम चाहिँ के भने यसरी डिभाइस टु डिभाइस कनेक्ट गर्ने, device to device end to end यसरी कनेक्ट गर्न राउटेड प्रोटोकल भन्छ र। यसरी राउटेड प्रोटोकल यो हो होइन।
राउटिङ प्रोटोकल भनेको चाहिँ वास्तवमा म यहाँबाट यहाँ पुगेँ, यो काठमाडौँको राउटरमा पुगेँ। यो राउटरबाट तपाईँको अब म कताबाट जानु, माथिल्लोपट्टिबाट पनि बाटो छ, तल्लोपट्टिबाट पनि बाटो छ ल। वास्तव कुन बाटो बेस्ट हो है? उदाहरणको लागि यो एउटा पाथ छ, यो एउटा यो पाथ छ तपाईँको एउटा, होइन? अर्को यो पाथ छ ल, यो पाथ छ। यो कुन पाथबाट जाने ल वास्तवमा? यसरी जाने कि अब तलको अर्को पाथ छ ल तपाईँको यो यसरी कुन बाटोबाट जाने? त्यो चाहिँ राउटिङ प्रोटोकलले गर्छ ल, राउटिङ प्रोटोकलले गर्छ, राउटिङ प्रोटोकलले गर्छ। राउटिङ प्रोटोकलको उदाहरणहरू भनेको जस्तै यसको कुछ एक्जाम्पल्सहरू RIP RIP, EIGRP, OSPF, ISIS, BGP, ODR, यिनीहरू हो राउटिङ प्रोटोकल उदाहरणहरू। यसरी होइन, ओडिआर अरू पनि छ वास्तवमा, अन्य पनि छ, तर यिनीहरू चाहिँ पपुलर ल, प्रोडक्सनमा हुने चाहिँ यिनीहरू ल, प्रोडक्सनमा हुने म टिक लगाइदिन्छु यहाँनिर। यो प्रोडक्सनमा छ ल यिनीहरू, प्रोडक्सनमा, प्रोडक्सन भनेको रियल वर्ल्डमा युज हुन्छ यिनीहरू, यो यिनीहरू है। यो यसरी यो रातो लगाएको चाहिँ प्रोडक्सनमा छ है अहिले ल, मार्केटमा एभाइलेबल छ, मार्केटमा म्याक्सिमम् युज हुन्छ ल। यो 99% यो तिन चारवटै प्रोटोकल युज हुन्छ। राउटिङ प्रोटोकल र राउटेड प्रोटोकल दुईवटा हुन्छ। र राउटेडमा चाहिँ अब के भयो भने हाम्रो यहाँ मैले तल लेखेको छु आइपी, आइपिएक्स, एकपल्ट होइन, अनि तपाईँको अर्को डेकनेट ल। अन्य पनि छ वास्तवमा, तर यो चाहिँ कुछ तपाईँको पपुलर ल वास्तव प्रोडक्सनमा भएको ल यिनीहरू। यिनीहरू मध्येमा चाहिँ प्रोडक्सनमा आइपी होला छ ल, अरू छैन, यिनीहरू प्रायः छैन भन्दा पनि हुन्छ। यसरी नवीनजी, केही डाउट छ?
छैन सर, बुझिरहेको छु।
ए। देवेनजी, केही डाउट छ?
छैन सर।
यसरी ल, यो बाटो पत्ता लगाउने काम। अर्को राउटिङ प्रोटोकलले बाटो पत्ता, बेस्ट बाटो पत्ता लगाउने ल। यो दुई अस्ति पनि भन्थेँ लास्टपल्ट मैले, यो तिनवटा कुरा चाहिँ छुट्नु भएन, तिनवटा वर्ड्स चाहिँ राउटिङमा डेफिनेसनमा, बेस्ट पाथ डिटर्मिनेसन अथवा फाइन्ड आउट गर्ने ल, गर्ने। यो तिनवटा वर्ड्स भएन ल, गर्नु भएन। त्यसपछि अरू थप्दाखेरि हुन्छ हामीले बेस्ट पाथ ल। बेस्ट पाथ के को हिसाबमा डिटर्मिनेसन गर्छ, के को हिसाबमा फाइन्ड आउट गर्छ भन्दा परिपरिको छ, यसको एल्गोरिदम छ ल वास्तवमा। अब कसैले वास्तवमा कुनै राउटिङ प्रोटोकलले वास्तवमा ब्यान्डविथको हिसाबमा डिटर्मिनेसन गर्छ, मतलब ब्यान्डविथको हिसाबमा ल। कसैले होप काउन्टको हिसाबमा गर्छ ल, कसैले होप काउन्टको हिसाबमा, कसैले ब्यान्डविथको हिसाबमा गर्छ ल वास्तवमा, ब्यान्डविथ र ब्यान्डविथको हिसाबमा गर्छ, ब्यान्डविथ। अनि कसैले ब्यान्डविथ एन्ड डिलेको हिसाबमा गर्छ, ब्यान्डविथ एन्ड डिलेको हिसाबमा, डिलेको हिसाबमा ल, डिले यसको बेसमा ल वास्तवमा। भनेको यसको सिम्पल उदाहरण यो छ, मान्नु यो मुनिको पाथको ब्यान्डविथ राम्रो छ भने यो पाथ बेस्ट मान्छ ल वास्तवमा, यो राउटिङ प्रोटोकललाई ब्यान्डविथ ल। जस्तै यसको ब्यान्डविथ कति छ, यो डिभाइसदेखि यो डिभाइसको तारको मतलब स्पिड कति छ ब्यान्डविथ, मान्नु 10 MB छ ल, 10 MB छ, 10 Mbps छ मान्नु होइन। तलको वास्तवमा यो 100 Mbps छ भनेपछि यो मुनिको बाटोबाट तपाईँको जान्छ ल वास्तव ब्यान्डविथको हिसाबमा। ब्यान्डविथको कसैले चाहिँ होप काउन्ट ल, होप काउन्टको हिसाबमा, होप काउन्ट भनेको जतापट्टिबाट होप थोरै छ त्यो बाटोबाट जान्छ क्या। जस्तै मेरो यो राउटरमा म बसेको छु, यहाँबाट गन्दाखेरि एउटा राउटरलाई एक होप भन्छ ल वास्तव। जस्तै म यहाँ छु, यो म यहाँ छु भने चाहिँ यसलाई वान होप, अनि यसलाई वान होप, टु होप ल, माथिबाट टु होप भयो, तलबाट वान होप भयो ल, यहाँ मात्रै वान होप भयो ल, त्यसलाई होप काउन्ट भन्छ ल त्यसलाई। जसको होप काउन्ट थोरै छ त्यो बाटोबाट जान्छ ल। यो हिसाबले डिटर्मिनेसन गर्छ।
त्यो अलिकति थप्न चाहेँ मैले, यसमा अलिकति एड गर्नु चाहेँ। म मेरो स्टेटमेन्टलाई फेरि रिपिट गर्छु वास्तवमा कि बेस्ट पाथ डिटर्मिनेसन चाहिँ गर्छ, तर के को आधारमा गर्छ भन्दाखेरि निश्चित एल्गोरिदमको हिसाबमा गर्छ। तर ती एल्गोरिदमहरूलाई केले चालु गर्छ भन्दाखेरि कि त ब्यान्डविथले, कि त ब्यान्डविथ बेसमा हुन्छ, कि त होप काउन्ट बेसमा हुन्छ, कि त ब्यान्डविथ एन्ड डिलेको बेसमा हुन्छ र तपाईँको। होप काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यो मेरो होप काउन्ट भनेको जस्तै यो एउटा राउटर मेरो यहाँ छ, यो एउटा यो भयो, अर्को यो भयो, होइन, अर्को यो भयो, अर्को यो भयो। अब मेरो यहाँ कति होप छ भनेर काउन्ट गर्नुपर्छ ल। मैले होपमा काउन्ट गर्छु। यहाँदेखि यहाँसम्म म गएँ, वास्तवमा यो वान होप हुन्छ ल। यहाँ पुग्दाखेरि वान होप हुन्छ, क्या बात है, वान होप हुन्छ ल। यहाँदेखि यहाँ पुग्दाखेरि वान होप, अनि यहाँ पुग्दाखेरि टू होप, यहाँ पुग्दाखेरि थ्री होप ल। जस्तै नेक्स्ट स्टेसन भनेको जस्तै क्या थ्री होप, जस्तै यसको लागि यो राउटरको लागि यहाँ वान होप ल, यहाँ यो राउटरको लागि यहाँ चाहिँ टू होप ल, यहाँ यो राउटरको लागि यहाँ चाहिँ थ्री होप हुन्छ, तिनवटा होप हुन्छ ल। होप काउन्ट हुन्छ त्यसलाई, एचओपी होप काउन्ट भन्छ ल त्यसलाई, ध्यान दिनु होला। होप काउन्टको हिसाबमा ल। देवेनजी बुझ्नुभयो अलिअलि?
हजुर सर, बुझेर।
नवीनजी केही डाउट छ?
छैन सर, छैन सर, बुझिरहेको छु।
ओके, अब अर्को तपाईँको प्रोटोकल हुन्छ त ट्रान्सपोर्ट प्रोटोकल हुन्छ र नम्बर 3 मा तपाईँको ट्रान्सपोर्ट। हामीले नेटवर्कमा त इन्जिनियरिङ भयो, तपाईँको साइबर सेक्युरिटी सिस्टम्सहरू भयो, साइबर सेक्युरिटी तपाईँको हाम्रो इन्जिनियरिङहरू भयो, साइबर सेक्युरिटी को प्र्याक्टिसहरू भयो, त्यसमा प्रोटोकलको कुरा गरिराख्नुपर्ने हुन्छ। र अब हामीले आज गऱ्यौँ वास्तवमा, हिजो अस्ति गऱ्यौँ, अब जिन्दगीभरमा गर्नुपर्ने हुन्छ। र भने प्रोटोकल नै एउटा तपाईँको आधारभूत, तपाईँको एउटा फन्डामेन्टल, तपाईँको आधारभूत एउटा आधारशिला रहेछ नि तपाईँको नेटवर्कको। प्रोटोकल बिना हामीले केही पनि गर्न सकिँदैन ल। वास्तवमा प्रोटोकल नै रहेछ ल मेन तपाईँको काम भनेको, प्रोटोकलकै काम रहेछ ल मेन भनेको। प्रोटोकल नै रहेछ ल मेन इम्पोर्टेन्ट भनेको तपाईँको हाम्रो बेस भनेको है। ट्रान्सपोर्ट प्रोटोकल हुन्छ। ट्रान्सपोर्ट प्रोटोकलमा चाहिँ अब तपाईँको नर्मली यो टिसिपी हुन्छ एउटा, अर्को युडिपी हुन्छ ल। टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, युडिपी भनेको युजर डेटाग्राम प्रोटोकल ल। नर्मली अन्तिममा प्रोटोकलमा प्रोटोकल जोडिएको हुन्छ ल। यसरी ल, नम्बर 1 मा टिसिपी ल, नम्बर 1 मा टिसिपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, अनि युडिपी भनेको युजर डेटाग्राम प्रोटोकल। यो दुईटै प्रोटोकलको बारेमा म थोडा सा कुरा गर्छु। यसले ट्रान्सपोर्टको काम गर्छ ल। यसले तपाईँको ट्रान्सपोर्ट भनेको तपाईँको जस डेटाहरू ट्रान्सफर गर्ने काम गर्छ। यो पनि आइपीकै ओभरमा काम गर्छ, आइपीकै माथि यसले पनि वर्क गर्छ ल। टिसिपी र युडिपीको सिम्पल उदाहरण वास्तवमा भनिदिन्छु। टिसिपी र युडिपीमा फास्ट भनेको युडिपी हुन्छ, टिसिपी अलिक स्लो हुन्छ ल तपाईँको। यसको कारण छ तपाईँको, कारण के छ भने टिसिपीमा एक्नोलेजमेन्ट आउँछ ल तपाईँको, एक्नोलेजमेन्ट होइन टिसिपीमा, तर युडिपीमा एक्नोलेजमेन्ट आउँदैन ल। जस्तै एक्नोलेजमेन्ट भनेको कस्तो भन्दाखेरि मैले यहाँबाट कुनै डाटा पठाएँ, मान्नु तपाईँको यहाँबाट कोही डाटा पठाएँ, यहाँबाट यो मसिनबाट डाटा पठाएँ, यो मसिनमा कुनै पनि कुनै माध्यमबाट, कुनै टेक्नोलोजीको सहायताबाट, कुनै पनि तरिकाले यहाँदेखि यहाँ पठाएँ भने होइन, यसले यो पठाएँ भने सेन्ड गरेँ, मैले यहाँ सेन्ड गरेँ कुनै माध्यमबाट ल, कुनै तपाईँको तरिकाबाट, उताबाट तपाईँको एक्नोलेजमेन्ट आउनुपर्ने हुन्छ र टिसिपीबाट छ, यतापट्टि एक्नोलेजमेन्ट आउँछ, यताबाट एक्नोलेजमेन्ट होइन, एक्नोलेजमेन्ट भनेपछि टु वे कम्युनिकेसन हुनुपर्छ यसमा चाहिँ। भनेपछि तपाईँको डेटा पुग्यो, रिसिभ गरेँ मैले भनेर त उसले रिस्पोन्ड ब्याक पनि गर्नुपर्ने हुन्छ। जस्तै हामीले वाट्सएपमा मेसेज पठाउँदाखेरि देवेन्द्रजी वास्तवमा दुईवटा टिक लाग्दाखेरि चाहिँ हेरेछ भन्ने देखिन्छ नि, थाहा छ तपाईँलाई?
हजुर सर।
कि याद गर्नुभएको छैन?
ग्रिन। छ सर।
कसै कसैले त त्यो हटाएको पनि हुन्छ, कसै कसैले नि वास्तवमा ओभर प्राइभेसी चाहिने मान्छेलाई, बुझ्नु मेरो कुरा।
हजुर।
देवेन्द्र, बुझ्नु मेरो कुरा?
हजुर सर।
अब म चाहिँ अब तपाईँको त्यस्तो के पो मान्छेहरूलाई म देख्छु यसो, मतलब भेट्छु वास्तवमा त्यो दुईवटा राइट चाहिँ लगाएको हुन्छ तर ग्रिन देखाएको हुँदैन, बुझ्नु मेरो कुरा? त्यस्तो पनि मेरो कन्ट्याक्टमा छन् त्यस्तो वाट्सएपवालाहरू पनि। तपाईँको त्यो भयो, स्न्यापच्याट भयो वास्तवमा मान्ने होइन, स्न्यापच्याटहरूमा पनि त तपाईँको म्यासेज मेटिन्छ नि त, मतलब तपाईँको म्यासेज गरेपछि अटोमेटिक होइन?
हजुर, खै स्न्याप मैले त्यति युज गरेको छैन सर।
अनि त्यसमा पनि मेटिन्छ स्न्यापच्याटमा पनि, बुझ्नु मेरो कुरा?
हजुर।
अनि डिस्कर्डहरूमा पनि तपाईँको त्यस्तरी मेटिन्छ, डिस्कर्डमा त्यस्तो तपाईँको छ। तर अब कोही मान्छे कोहीसँग बोल्नु चाहन्छ भने वास्तवमा डेफिनेटली बोल्नु चाहन्छ नि वास्तवमा, किन वास्तवमा त्यस्तो मेटिने बनाउनु, किन त्यस्तो त्यो नदेखिने जस्तो बनाउनु, बुझ्नु मेरो कुरा?
हजुर सर।
देवेन्द्रले बुझ्नु भएन मेरो कुरा?
हजुर।
यदि म तपाईँसँग बोल्नु चाहन्छु भने देवेन्द्रजी म डेफिनेटली चाहन्छु नि त, बुझ्नु मेरो कुरा?
हजुर।
देवेन्द्रजी बुझ्नुभयो?
हजुर सर।
यसो गर्दाखेरि ढिलो हुने भयो नि त देवेन्द्रजी, बुझ्नु भएन? पुग्यो है भनेर होइन, पुग्यो भनेको कस्तो नै मैले पठाएँ डाटा सर्भरमा, अनि सर्भरले मैले पाएँ भनेर तपाईँको उसलाई भन्नुपर्छ होला, यो मसिनलाई फेरि फिर्ता भन्नुपर्छ। त्यो टिसिपीमा हुन्छ ल तपाईँको। युडिपीमा चल्ने त प्रोटोकलहरू युडिपीले चाहिँ तपाईँको के गर्छ भने वान वे मात्रै गर्छ युडिपीले चाहिँ। देवेन्द्रजी बुझ्नुभयो? यहाँदेखि उता जान्छ, त्यो एक्नोलेजमेन्टको उम्मिद गर्दैन ल मतलब युडिपीमा चाहिँ वान वे मात्रै, अन्ली वान वे। यसो त फास्ट हुने भयो नि त वान वे। तपाईँ यसरी नै भन्नु सक्नुहुन्छ वास्तवमा अलिकति रिलायबल प्रोटोकलहरू, रिलायबल सर्भिसेसहरू चाहिँ के के को माथि राखेको हुन्छ नर्मली देवेनजी? क्रिटिकल तपाईँको प्रोटोकलहरू, क्रिटिकल मतलब डेटा चाहिँ केबाट ट्रान्सफर गर्छ देवेनजी?
टिसिपीबाट सर।
टिसीबाट हो। अनि जुनको हामीलाई फास्ट चाहियो, तपाईँको रिलायबिलिटीको खासै समस्या छैन, हामीलाई फास्ट मात्रै चाहियो सर्भिसेस, स्लो हुनु भएन। र तपाईँको अर्को कुरा भनेको स्लो हुनु भएन र तपाईँको लेस रिलायबल भए पनि हुन्छ, कुछ ट्राफिकहरू ड्रप भए पनि फेरि हुन्छ भने चाहिँ युडिपीमा ल बस्न, बुझ्नुभयो नि?
हजुर सर।
जस्तै आइपी फोनहरू हुन्छ र देवेनजी, के अरे?
IP phone.
Phone त भिओआइपी भनौँ न त्यसलाई, भिओआइपी।
ए, भोइस ट्रान्सफर।
भोइस हुन्छ नि त तपाईँको होइन?
हजुर।
यो अलिकति यहाँ नेपालतिर त अलिकति खासै युज गर्दैन वास्तवमा। तपाईँहरूले यसको प्रडक्ट, यसको उदाहरण उयो वाट्सएपलाई लिन सक्नुहुन्छ र वाट्सएपलाई, यो टिमलाई, माइक्रोसफ्ट, बुझ्दैन मेरो कुरा?
हजुर।
उता युएसहरूतिर चाहिँ म्याक्सिमम् अफिसले वास्तवमा यही चलाउँछ र वास्तवमा यो सस्तो पनि पर्छ, रिलायबिलिटी पनि हुन्छ र भिओआइपी, बुझ्नु मेरो कुरा? आइपी फोन ल यसरी जस्तै यस्तो देखिन्छ हेर्दाखेरि हाम्रै फोन जस्तो देखिन्छ र थोडा सा बडा हुन्छ ल यो वास्तवमा देवेनजी, बुझ्नुभयो? सिस्को गर्छ त्यसो सजिलो हुन्छ र सिस्कोकै हेर्न पाउनुहुन्छ तपाईँ है। यस्तो हुन्छ ल, थोडा सा बडा हुन्छ। अनि तपाईँको जस्तै अब मैले रेकर्डिङ गर्नु पर्यो, कल कन्फरेन्सिङ गर्नु पर्यो होइन, तपाईँको इन्टरभ्यू लिनु पर्यो कसैको अथवा हेड अफिसलाई फोन गर्नु पऱ्यो भने सबै नम्बर यहीँ कन्ट्याक्टमा सेभ भएको हुन्छ। नेपालमा यो सिस्टम छैन, प्रायः युज गर्दैन, कुनै कुनै ब्याङ्कहरूले चलाउँछ, नत्र भने यो युज गर्दैन। यसलाई आइपी फोन भन्छ देवेनजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
भनेको इन्टरनेट प्रोटोकलको माथि, आइपीको माथि वास्तवमा के चल्छ? भोइस चल्छ ल वास्तवमा, बुझ्नु मेरो कुरा? आइपी फोन भन्छ यसलाई होइन। अब यो के हो त यस्तो भनेर बुझ्नु चाहनुहुन्छ देवेनजी, यो एडभान्स फर्म हो र तपाईँको यो हाम्रो त्यो इन्टरकम हुन्छ नि, इन्टरकम गर्छ नि अफिसतिर, थाहा छ देवेनजीलाई? त्यसको एडभान्स फर्म हो क्या।
ए, मलाई त थाहा भएन सर।
अनि एउटै
सर, हामीले के यो कोर्स पढ्ने बेला यो आइपी फोनलाई पनि सेटअप गर्न सिक्छौँ होइन?
अनि के पो एउटा तपाईँको के पो देवेनजीको चाहिँ तपाईँलाई थाहा भएन, प्रायः सबै अफिसमा राखेको हुन्छ त। एक नम्बर थिच्दाखेरि भित्र बोसकोमा कल लाग्ने, दुई नम्बर थिच्दाखेरि उता लाग्ने, त्यस्तो हुन्छ त नि?
छैन सर त्यस्तो त।
तपाईँ कुनै अफिसमा जाँदाखेरि तपाईँ कहाँबाट
त्यो अरूहरूकोमा त हुन्छ।
हुन्छ सर।
देवेनजी, कहाँबाट तपाईँ आउनुभयो भनेर तपाईँलाई सोध्छु, रिसेप्सनिस्टले सोध्यो। म वास्तवमा प्युठानबाट आएको भन्नुभयो तपाईँले, मान्नु के को लागि आएको भन्दाखेरि म चाहिँ अब मनोज सरलाई भेट्नु लागि आएको भनेर भन्नुभयो तपाईँले।
हजुर।
हुन्छ, तपाईँ बस्दै गर्नु ल भनेर भन्छ नि, त्यो रिसेप्सनिस्टले फोन गर्छ तपाईँ मनोज सरलाई, मतलब उसको क्याबिनमा, बुझ्नु भएन?
हजुर, त्यो त हुन्छ।
हो। त्यसैको एडभान्स फर्म हो यो, बुझ्नु भयो? तर अब त्यो चाहिँ एनालग सिस्टम भयो, यो चाहिँ डिजिटल सिस्टम भयो क्या यो चाहिँ। त्यसमा सेक्युरिटी हुँदैन वास्तवमा, यसमा सेक्युरिटी हुन्छ। अब यसमा मेसेजिङ हुन्छ, त्यसमा मेसेजिङ हुँदैन, त्यसमा जस्ट फोन मात्रै हुन्छ। त्यो त त्यो कल इन्टरसेप्ट पनि हुन्छ र वास्तवमा त्यो रिसेप्सनिस्ट बोस बोल्दैछैन, अर्को जनाले फोन उठाएर त्यसले पनि सुन्छ होला, त्यो इन्टरफेरेन्सेस हुन्छ होला कलमा, बुझ्नु भएन?
हजुर सर।
यसमा हुँदैन क्या, बुझ्नु मेरो कुरा। यो प्रायः सबै युएसतिरको अफिसहरूले यसो आइपी फोन राखेको हुन्छ ल वास्तवमा, बुझ्नु मेरो कुरा देवेनजी?
हजुर।
यसको अब यो सफ्टवेयर प्रडक्ट चाहिँ के भने तपाईँको यता हाम्रो उयो हो ल वास्तवमा, के अरे, वाट्सएपहरू हुन्छ, त्यो हाम्रो माइक्रोसफ्ट टिम हुन्छ नि, यसबाट हाम्रो कल हुन्छ नि, हुँदैन? मेसेन्जरहरू भयो, मतलब के पो फेसबुकको, अनि तपाईँको डिस्कर्डहरू भयो वास्तवमा, यिनीहरू त्यसको इक्जाम्पल यिनीहरू ल सफ्टवेयर बेसमा, तर यो चाहिँ हार्डवेयर बेसमै हो वास्तवमा, बुझ्नुभयो नि?
हजुर सर।
यसले काम कसरी गर्छ भने नि तपाईँको यसरी काम गर्छ ल यसले, यो तपाईँको आइपी फोनले। जस्तै मेरो अलरेडी दुईवटा तपाईँको लिङ्क छ ल वास्तवमा। उदाहरणको लागि यो भयो मेरो तपाईँको, उदाहरणको लागि युएस भयो, युएसको न्युयोर्क सिटी भयो ल यो, होइन? यहाँ हाम्रो एउटा अफिस रहेछ ल वास्तवमा, मान्नु युएसमा, बुझ्नु भएन? म यहाँ अफिस सेटअप गर्छु यहाँनिर यसरी। अब यसपछि म यतापट्टि मैले यहाँ राखेँ, यहाँ मेरो स्विच छ वास्तवमा, सेन्ट्रल डिभाइसेस स्विच छ, इथरनेट स्विच छ। अनि स्विचसँग मेरो तपाईँ के हुन्छ भने मलाई मतलब एउटा वर्क स्टेसन दिएको छ, काम गर्नलाई मसिन दिएको यहाँनिर के को अफिसले। यो मसिन त हुन्छै हुन्छ, मसिन यहाँ कनेक्टेड हुन्छ तपाईँको यहाँदेखि यसरी। अनि एउटा फोन पनि दिएको हुन्छ ल मलाई तपाईँको यहाँ आइपी फोन यसरी ल। आइपी फोन पनि स्विचमै कनेक्ट हुन्छ यहाँनिर, आइपी फोन पनि यसरी। त्यसै गरेर वास्तवमा अर्को एउटा युजर पनि यहाँ हुनसक्छ, अर्को अर्को मसिन लिएर, होइन? अनि यहाँ पनि तपाईँको यसरी तपाईँको कनेक्टिभिटी हुन्छ यहाँ पनि। यहाँ पनि अर्को एउटा आइपी फोन छ मेरो, मान्नु यो पनि आइपी फोन भयो, उसकै टेबलको छेउमा हुन्छ आइपी फोन ल यसरी भयो। अब यो आइपी फोन र यो आइपी फोन त कन्ट्याक्ट भइहाल्छ वास्तवमा, समस्या भएन। यो र कन्ट्याक्ट हुन्छ, दुईजना कुरा गर्न सक्छ। यो एउटा क्याबिनमा चाहिँ अर्को क्याबिनमा रहेछ वास्तवमा। अब हामीले चाहँदाखेरि तपाईँको यो इन्टरनेसनल फोन गर्नुपर्ने हुन्छ वास्तवमा युएसबाट वास्तवमा मैले नेपालमा, इन्डियामा, कि त म इन्टरनेसनल फोन नगर्ने वास्तवमा मेरो कल रेट धेरै पर्छ भने वास्तवमा युएसबाट तपाईँको म डाइरेक्टली तपाईँको के गर्न सक्छु, तपाईँको यता काठमाडौँमा आइपी फोनबाट फोन गर्नु सक्छु। हामीसँग अलरेडी लाइन छँदैछ वास्तवमा, US to Kathmandu already line छ हामीसँग, लिज लाइन छ अलरेडी, हामीसँग वेन कनेक्टिभिटी छ यहाँनिर, आइपी कनेक्टिभिटी छ यहाँनिर। यो काठमाडौँ, यो युएस भयो ल तपाईँको, यो काठमाडौँ भयो। भनेपछि मेरो के हुन्छ भने म लोकल्ली वास्तवमा तपाईँको म कल गर्न सक्छु ल, लोकल्ली जस्तै कल गर्न सक्छु ल। यो स्विचमा यहाँ राखेर यहाँ स्विच राख्छु म यहाँनिर, होइन, यसरी। अनि यो मेरो स्विच भयो यहाँनिर, क्या बात है, यो स्विच भयो। अनि लोकली म यसरी कनेक्ट गर्न सक्छु ल तपाईँको, मेरो जस्तो आइपी फोन यहाँनिर छ एउटा, होइन? अनि यो आइपी फोनदेखि म कनेक्ट गर्न सक्छु र वास्तवमा आइपी फोनदेखि यहाँदेखि म डाइरेक्ट फोन गर्न सक्छु, लोकल फोन जस्तो फोन गर्छु म, किन मसँग अलरेडी लिङ्क छ ल युएसदेखि काठमाडौँसम्म। हाम्रो इन्टरनेटको ब्यान्डविथले नै काम गर्ने भयो क्या, हाम्रो आफ्नै आफ्नो प्राइभेट वेनले नै काम गर्ने, प्राइभेट वेनको माथिबाट कम्युनिकेट हुन्छ ल यो, बुझ्नुभयो मेरो कुरा देवेनजी, बुझ्नुभयो?
हजुर सर।
अब उदाहरण लागि यो हाम्रो कल सेन्टर रहेछ देवेनजी, के रहेछ अरे यो?
Call centre.
Call centre छ। अब काठमाडौँमा वास्तवमा के आयो भने उदाहरणलाई दसैँ आएछ वास्तवमा, बुझ्नु मेरो कुरा। दसैँमा त मान्छे अब छुट्टी हुन्छ, घर जान्छ वास्तवमा, गाउँ जान्छ होइन?
हजुर।
हप्ता 10 दिन 15 दिनसम्म। त्यति दिनसम्म चाहिँ वास्तवमा काठमाडौँमा आएको कल चाहिँ मैले फरवार्डिङ गर्न सक्छु क्या युएसमा। युएसमा बसेर मतलब युएसको मतलब मान्छेले के गर्छ वास्तवमा यो रिस्पोन्ड गर्छ, उता दसैँ आएको हुँदैन। उता क्रिसमस आएछ मान्ने, उता युएसमा 4-5 दिन बन्द हुने भएछ, विक होलिडे, लङ होलिडे आएछ। उताको कल त नेपाल ट्रान्सफर गर्दाखेरि हुन्छ, नेपाली मतलब तपाईँको कस्टमर केयरले कुरा गरिदिन्छ फेरि, बुझ्नु मेरो कुरा? देवेनजी बुझ्नुभयो?
बुझ्यो सर।
जस्तो ई सेवामा हामी कल गर्छौँ वास्तवमा, हामी एनसेलमा हामी कल गर्छौँ, बुझ्नु मेरो कुरा है?
हजुर।
केटाहरूले फोन गर्छ त वास्तवमा त्यो एनसेलमा, यो देवेनजीलाई थाहा छैन होला। अति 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 फ्रस्ट्रेसन भएपछि केटाहरूले फोन गर्छ ल वास्तवमा। म चाहिँ अब अलिकति पढ्दै थिएँ वास्तवमा, एउटा मेरो साथीले चाहिँ फोन गर्यो क्या फ्रस्ट्रेसन भएर, अनि केटाले फोन उठाउँदाखेरि फोन काटिहाल्ने, अनि केटी परबाट बोलेपछि चाहिँ कल सेन्टरमा अनि बोल्ने क्या। मसँग 50 पैसा मात्रै छ वास्तवमा मेरो ब्यालेन्स, मेरो गर्लफ्रेन्डलाई फोन गर्नुपर्ने अहिले राति 12 बजीसम्म, प्लिज 1 रुपियाँ हालिदिनु भनेर फोन गर्दा पऱ्यो, मिल्दैन क्या भन्छ बिचरा त्यो बहिनी चाहिँ। बुझ्नु भनेको?
हजुर सर।
रिचार्ज कार्डको पसलै बन्द छ वास्तवमा, तपाईँ पसल दिनु भन्छ वास्तवमा भने त्यो आजित भएर परबाट त्यो उयोले मतलब फोन काटिदिन्छ ल वास्तवमा, बुझ्नु मेरो कुरा?
हजुर सर।
देवेनजी बुझ्नुभयो?
हजुर सर।
उता कल सेन्टरको मान्छेले। त्यसमा कल वेटिङ हुन्छ, तपाईँको कल वेटिङ टाइम 10वटा छ, 5वटा छ, 4टा छ भन्छ, हो त्यो पनि सबै त्यहीबाट भन्छ। र त्यसलाई चाहिँ तपाईँले युसिएस सर्भर हुन्छ ल तपाईँको, त्यसलाई युसिएस सर्भर भन्छ, युसिएस सर्भर भन्छ ल, अथवा त्यसलाई एउटा सिएमई युसिएस सर्भर भन्छ। त्यसमा हुन्छ र त्यो कल म्यानेजरहरू कल भइसक्यो भने अर्को सिएमई कल म्यानेजर एक्सप्रेस सर्भर ल वास्तवमा यसरी हुन्छ। अब मैले चाहँदाखेरि उयोलाई पनि म फोन गर्न सक्छु वास्तवमा, म अरू कसैलाई पनि फोन गर्न सक्छु। त्यसको लागि चाहिँ यस्तो हुन्छ ल वास्तवमा मैले चाहिँ उयो जोड्नुपर्ने हुन्छ क्या, मतलब यो पिएसटिएनमा जोड्नुपर्ने हुन्छ। कहाँ जोड्नुपर्ने हुन्छ अरे?
पिएसटी।
पिएसटिएन। पिएसटिएनको फुल फर्म चाहिँ पब्लिक स्विचिङ टेलिफोन नेटवर्क। के हुन्छ देवेनजी?
के भन्नुभयो सर? पब्लिक स्विच
टेलिफोन के हो?
नेटवर्क।
नेटवर्क ल। यसको राम्रो उदाहरण भनेको वास्तवमा एनटिसी के अरे?
एनटिसी।
एनसेलहरू भयो ल।
एनसेल।
बुझ्नु? अब यसमा मैले कनेक्ट गर्नुपर्ने हुन्छ र अर्को एउटा लाइन यहाँनिर। अब मैले यदि तपाईँको यहाँ बसेर नम्बर डायल गरेँ, देवेनजीको नम्बर डायल गरेँ, 97 समथिङ समथिङ डायल गरेँ भने यो मतलब यो सर्भर सिएमई हुन्छ र कल म्यानेजर एक्सप्रेस हुन्छ, सिएमई कल म्यानेजर एक्सप्रेस हुन्छ यो। यसले थाहा पाउँछ क्या यो पब्लिकमा जानु खोज्दैछ थाहा पाउँछ र यतातिर पठाइदिन्छ र एनसेलबाट पठाइदिन्छ। अब एनटिसीबाट, एनटिसी यो भयो, अनि एनटिसीबाट तपाईँको मान्यो एनटिसीको टावर लागेको छ ल, यो टावरलाई बिटिएस भन्छ। के भन्छ देवेनजी?
बिटिएस।
बिटिएस त बेस ट्रान्सरिसिभर स्टेसन भन्छ। के भन्छ अरे?
बेस्ट
होइन, बेस ट्रान्सरिसिभर रिसिभर स्टेसन भन्छ। के भन्छ अरे?
Best transfer
ट्रान्सरिसिभर स्टेसन ल, बुझ्नुभयो नि? अब म फोन लिएर बसेको छु, मैले मान्यो यसरी यहाँ मसँग फोन रहेछ, यसरी यहाँ मेरो यो फोन छ वास्तवमा ल, मेरो सेलफोन छ यो। मेरो सेलफोन तपाईँको कनेक्टिभिटी हुन्छ ल वास्तवमा नर्मली यो बिटिएसमा कनेक्टिभिटी हुन्छ र यसरी यहाँ। अनि मलाई युएसबाट फोन गरेछ भने 977 हालेर फोन गर्छ ल, 97 थपेर यो नम्बर हालेछ भने यो मान्छेले हालेछ भने चाहिँ यो यहाँ स्विचबाट गएर यहाँ सिएमईमै यसले बुझ्छ क्या, यो यता हाम्रो यताको प्राइभेट लाइन हो कि वास्तव पब्लिक लाइन हो बुझ्छ नि। पब्लिक लाइन भने चाहिँ सिएमईले वास्तवमा यताबाट कोसँग जोडेछ। जस्तै युएसको टेलिकमको नाम चाहिँ वास्तवमा एनटिसी हामीले लेख्दा मिस्टेक भन्छ र टी मोबाइल भन्छ ल। देवेन्द्र के भन्छ अरे?
टियो मोबाइल।
टी मोबाइल भन्छ युएसको वास्तवमा टेलिकम्युनिकेसनको नाम ल। के अरे देवेन्द्र के अरे?
युएसको टेलिकम्युनिकेसनको नाम हुने भयो।
टी मोबाइल भन्छ। यहाँको एनसेल हुन्छ ल, बुझ्नु मेरो कुरा? यस्तो हुन्छ ल, बुझ्नुभयो?
ए, टी मोबाइल।
नामै टी मोबाइल ल। टी मोबाइल बुझ्नुहुन्छ अथवा भराइजन नेट भन्ने हुन्छ ल अर्को।
यो चाहिँ आइएसपीको लागि ल। यो बुझ्नुभयो? यसो देवेनजी, बुझ्नुभयो, भन्नु भएन?
हजुर सर, हजुर।
यस्तो हुन्छ ल, क्या बात है। यसरी होइन, यो टी मोबाइल रहेछ मेरो, टी मोबाइल त्यहाँ कनेक्ट छ ल। यहाँनिर टी मोबाइल लेख्छ, टी मोबाइल लेख्छ, टी मोबाइल त्यहाँ कनेक्ट छ एनटिसीसँग होइन, युएसमा होइन कनेक्ट छ मेरो। भनेपछि अब क्या बात है यार, टी मोबाइलबाट कनेक्ट छ मेरो युएसमा, मतलब मेरो तपाईँको त्यो अफिस कनेक्टिभिटी भएको छ भने अब मेरो तपाईँको अब चाहिँ के हुन्छ भने यहाँ डाइरेक्ट यताबाट फोन आउँदैन, यस्तो हुन्छ ल तपाईँको। अब टी मोबाइलबाट कनेक्ट छ मेरो, म यहाँ आएको छु, मलाई फोन लाग्छ क्या। देवेन्द्रले त्यो आइपी फोनबाट नै अब डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ मलाई, सेम इन्टरनेटमा गएको जस्तो क्या। यो भित्र यहाँ यता जाँदाखेरि चाहिँ हाम्रो दुईवटा ब्रान्चमा कम्युनिकेट गरेको जस्तो भयो, अब यो चाहिँ इन्टरनेटमा गएको जस्तो भयो क्या, बुझ्नु नि देवेनजी?
हजुर सर।
अझै बुझ्नु भएन?
बुझिरहेको सर।
अब यस्तो यो आइपी फोन यसरी तार जोडेकै हुनुपर्छ भन्ने छैन, हाम्रो वायरलेस पनि हुन्छ ल आइपी फोन वास्तवमा, बुझ्नुभयो नि? जस्तै सिस्को मतलब वायरलेस आइपी फोन ल, यस्तो वायरलेस पनि हुन्छ र देवेनजी। जस्तै यो वायरलेस भयो वास्तवमा म बोकेर मतलब क्याफेटेरियामा गएर बोल्दा पनि हुन्छ वास्तवमा, बोकेर गएर म तपाईँको लाइब्रेरीमा गएर बोल्दा पनि हुन्छ, अफिसदेखि बाहिर निस्केर बोल्दा पनि हुन्छ होइन, बुझ्नु पनि देवेनजी?
हजुर सर।
यसो मोबाइल जस्तो आफ्नै प्राइभेट मतलब तपाईँको टेलिकम बनाएको जस्तै हो देवेनजी, अझै बुझ्नु भएन?
बुझेँ सर।
यसरी हुन्छ ल। यसको लागि दुईवटा कम्पनी इम्पोर्टेन्ट छ ल वास्तवमा आइपी फोनको लागि। एउटा आइपी फोन तपाईँको सिस्कोको एउटा छ, सिस्को आइपी फोन, अर्को अभया भन्छ ल देवेनजी, के भन्छ अरे?
अभया।
अभया भन्छ ल, अभया, अभया भन्छ ल। अभया र सिस्को ल दुइटै। अभया चाहिँ सायद क्यानाडियन कम्पनी हो, कहाँको अरे देवेनजी?
क्यानाडियन।
यसरी छ ल, अभया र सिस्को दुईवटा छ ल यसको लिडर, मार्केटको लिडर ल। यो वेबएक्स भन्छ पनि सिस्को के हो ल वास्तवमा, सिस्को यो माइक्रोसफ्ट टिम भनेको जस्तै क्या वेबएक्स भनेको चाहिँ, ध्यान दिनु होला। त्यो चाहिँ बुझ्नुभयो? तर अब वाट्सएपले विभिन्न किसिमको मेसेन्जरहरूले विभिन्न खालको तपाईँको वाट्सएप मेसेन्जरहरू भयोले गर्दाखेरि यसको मार्केट ठट्टै खाइदिएको छ ल आइपी फोनको देवेनजी, बुझ्नुभयो?
हजुर। हजुर सर।
त्यो बुझ्नु भएन?
सजिलो भयो वो वाट्सएपहरू चाहिँ।
वाट्सएपहरूले खाइदिएको छ क्या वास्तवमा। के हुन्छ भने एन्सियन्ट टाइममा नि, वास्तवमा एन्सियन्ट टाइममा के भन्छ नेपालीमा, बहुत पुरानो समयमा चाहिँ के हुन्थ्यो नि देवेनजी, मलाई टिभी चाहिँदाखेरि मैले टिभीको लागि अर्कै लाइन थियो वास्तवमा मेरो, बुझ्नुभयो नि मेरो कुरा। अनि पोस्ट बक्सको लागि अर्कै लाइन थियो मेरो, यो टिभी अर्कै म घरमा नि, मेरो घरमा यो टेलिभिजन मेरो अर्कै मतलब उयोबाट आउँथ्यो, अर्कै मतलब माध्यमबाट आउँथ्यो टिभी। जस्तै मान्नु टिभी मेरो डिस्क एन्टिनाबाट आयो मान्नु, अनि पोस्ट बक्स हुन्थ्यो मेरो घरको बाहिर, पुरानो जमानामा यसरी पोस्ट बक्स हुन्थ्यो। अनि न्युज पेपर हुन्थ्यो वास्तवमा, न्युज पेपर हुन्थ्यो यहाँ, न्युज हुन्थ्यो, न्युज पेपर है, न्युज यसरी अलग्गै हुन्थ्यो। बुक्स अलग्गै हुन्थ्यो वास्तवमा, बुक्स अलग्गै हुन्थ्यो। मसँग मेरो किताबहरू छ नि त्यो अलग्गै हुन्थ्यो ल बुक्स होइन, हरेक कुरा अलग अलग माध्यमबाट आउँथ्यो। न्युज पेपर वास्तवमा न्युज पेपरवाला ल्याइदिन्थ्यो मलाई। टिभी मेरो वास्तवमा केबलबाट कनेक्ट हुन्छ। पोस्ट बक्स मेरो त पोस्ट बक्समा हालिदिन्छ वास्तवमा तपाईँको पोस्ट अफिसको मान्छेले। किताब मेरो अलग्गै हुन्छ। यसो गर्दाखेरि डिस्ट्रिब्युटेड मोडमा थियो ल अगाडि वास्तवमा हाम्रो इन्फर्मेसन टेक्नोलोजीहरू, इन्फर्मेसन हाम्रो डिस्ट्रिब्युटेड थियो क्या वास्तवमा, यसरी छरिएको थियो, बुझ्नुभयो नि मेरो कुरा देवेनजी, बुझ्नुभयो?
हजुर सर।
अहिले सबै कन्सोलिडेट भएर एउटा सिङ्गल अम्ब्रेलामा आयो सबै, त्यो भनेको इन्टरनेटमा आयो क्या सबै, बुझ्नुभयो नि देवेनजी? यो सबै कुरा केमा आयो? सिङ्गल लाइनमा आएर, सिङ्गल उयोमा आयो, सिङ्गल सोर्सबाट आयो। त्यसलाई के भन्छ?
इन्टरनेट।
खासमा इन्टरनेटको फुल फर्म चाहिँ इन्टरनेट वर्क हो ल वास्तवमा, बुझ्नु मेरो कुरा देवेनजी?
इन्टरनेट।
अस्ति नै भनेको थिएँ नि मैले तपाईँको इन्टरकनेक्सन्स अफ नेटवर्क भनेको थिएँ नि, भने इन्टर भयो अर्को डिभाइससँग कनेक्ट भएको कहाँ नेटवर्क भयो ल वास्तवमा। इन्टर डिभाइसेस होइन नेटवर्कहरू भनेपछि अर्को हिसाबमा भन्दाखेरि network of networks of network ल कस्तो अरे?
Network of networks.
नै इन्टरनेट, बुझ्नुभयो नि? तर यसलाई अब सर्ट फर्ममा वास्तवमा इन्टरनेट भन्छ ल वास्तव, बुझ्नु नि। अब इङ्ग्लिसको प्रोनाउन्सिएसन परिपरिको हुन्छ नि देवेनजी। अब युएस इङ्ग्लिस अलिक अलिक फरक हुन्छ वास्तव, इन्टरनेट भन्छ, बुझ्नु नि मेरो कुरा। अब त युकेको अलिक फरक हुन्छ ल वास्तवमा, बुझ्नुभयो देवेनजी?
हजुर।
म त डिफ्रेन्ट डिफ्रेन्ट मतलब एरियाको स्टुडेन्टसँग मेरो त इन्टरेक्सन हुन्छ, त्यो कारणले गर्दा चाहिँ अलिक युएसको इङ्ग्लिस अलिक अर्को हुन्छ ल वास्तवमा, ठ्याक्कै अलिकति बसेको जस्तो सुनिन्छ क्या। देवेनजी, बुझ्नुभयो?
हजुर सर।
हामी पोटाटो भन्छौँ, उनीहरूले पोटाटो भन्छ क्या, त्यसरी भन्छ क्या वास्तवमा। हामी बनाना भन्छ, बनाना भन्छ क्या उनीहरूले, बुझ्नुभयो देवेनजी?
हजुर सर।
तपाईँ सुन्नुभएको छ अमेरिकन एसेन्ट?
हजुर, अलिअलि सुनिरहेको हुन्छ सर।
हो, त्यस्तै इन्टरनेट भन्छ ल भन्दा यसलाई इन्टरनेटवर्क भनेको दुईवटा डिफ्रेन्ट नेटवर्कहरूभित्र नेटवर्क अफ नेटवर्कलाई इन्टरनेट भन्छ ल। यसलाई हुँदा हुँदा मान्छेले आजभोलि के मात्रै भन्छ देवेनजी?
नेट।
नेट मात्रै भन्छ ल, बुझ्नु भने। अहिले बुझ्दै हुन्छ कि देवेनजी?
हजुर सर, बुझिरहेको छु।
यो फाउन्डेसन इम्पोर्टेन्ट हुन्छ ल देवेनजी, यसैबाट तपाईँको भविष्य बन्छ क्या। फाउन्डेसन यसो गफ गरेको जस्तो बोलेको जस्तो सुनिन्छ, सुन्नु चाहिँ वास्तवमा अब ल्याब चाहिँ हुँदैन, वास्तवमा फाउन्डेसनमा अलिअलि ल्याब हुन्छ, तर इम्पोर्टेन्ट हुन्छ क्या। यो फाउन्डेसन क्लियर भएपछि सिसिएनए सिसिएनपी यो केही पनि हुँदैन देवेनजी।
ए हुन्छ।
सोहेल खान अलिअलि बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु सर।
ए, इन्टरनेटवर्क ल वास्तवमा नेटवर्क्स अफ नेटवर्क अथवा इन्टरनेट अथवा सम्झनालाई पब्लिक नेटवर्क पनि भन्छ ल वास्तव, पब्लिक वेन पब्लिक नेटवर्क पनि भन्छ देवेनजी, बुझ्नुभयो?
हजुर सर।
यसरी ल। टेलिकम्युनिकेसनमा पब्लिक स्विचिङ टेलिफोन नेटवर्क भन्छ ल। सिएमई भनेको कल म्यानेजर एक्सप्रेस भन्छ ल, सिएमई भन्छ ल, सिएमई। युसिएस भन्छ ल, युनिफाइड कम्प्युटिङ सिस्टम भन्छ ल, बुझ्नु मेरो कुरा देवेनजी, बुझ्नुभयो?
हजुर सर।
ओ यस्तो भिओआइपी हुन्छ नि वास्तवमा, यस्तो यो भिओआइपीको हामीले कुरा गर्यौँ वास्तवमा, भिओआइपीको भोइस ओभर प्रोटोकल ल, यसको छुट्टै कोर्स हुन्छ ल, तपाईँको भिओआइपीको छुट्टै कोर्स हुन्छ सिस्कोमा। जस्तो सिसिएनए भोइस भन्छ, के भन्छ अरे?
CCNA voice.
सिसिएनपी भोइस भन्छ ल, सिसिआई भोइस भन्छ ल, बुझ्नुभयो नि?
हजुर सर।
तर अहिले भोइसलाई चाहिँ वास्तवमा रिनेम गरेर कोलाबरेसन भन्छ ल, के भन्छ अरे देवेनजी?
कोलाबोरेसन।
कोलाबरेसन भन्छ ल, रिनेम गरेको छ सिस्कोले ल, कोलाबरेसन भन्छ, कोलाबरेसन होइन। भनेपछि हामीले यताउता बुझ्दाखेरि नि वास्तवमा डाटाको दुईवटा माध्यम रहेछ ल वास्तव देवेनजी।
हजुर।
कि त एक खालको डेटा हुन्छ वास्तवमा, डाटै भयो एक खालको, बुझ्नुभयो नि? अर्को डाटा भयो वास्तवमा भिडियो हुँदो रहेछ, अर्को डाटा भनेको भोइस हुँदो रहेछ देवेनजी, बुझ्नु मेरो कुरा? डाटा भिडियो भोइस ल, त्यसरी देवेनजी बुझ्नुभयो?
हजुर सर।
यहाँ हेर्नुहोस्, यहाँ पनि त्यस्तो देखाएको छ है, सिसिआई कोलाबरेसन भन्दैछ, बुझ्नु मेरो कुरा? यहाँ तपाईँलाई म देखाउँछु वास्तवमा त्यस्तो टोपोलोजी। कहाँ गया? म स्लाइड अलिकति युज गर्दिनँ कि देवेनजी, अब कति स्टुडेन्ट स्लाइड फ्रेन्डली हुँदो रहेछ, बुझ्नु मेरो कुरा?
हजुर।
म अफलाइन पढाउँदा पनि त्यो सबै व्हाइट बोर्डमा लेखिदिन्छु देवेनजी वास्तवमा, र यसरी अनलाइन पढाउँदाखेरि पनि वास्तवमा कम्प्लिटली म लेखिदिन्छु र स्लाइड म युज गर्दिनँ है वास्तवमा। I don't use slide ल, I hate slide ल, मेरो आफ्नो विचार है देवेनजी, बुझ्नु भएन?
हजुर।
एउटा होनहार वास्तव खुङ्खार मान्छे तपाईँको एउटा युट्युबर रहेछ क्या देवेनजी, बुझ्नुभयो नि? ठुल्ठुलो बिजनेसको टेक्नोलोजीको कुरा गर्दछ वास्तवमा नि, खतरा मान्छे भनेर ल्याएको अरे। भए त त्यो दिन त सेमिनार नै भएन अरे, किन नभएको त यो चलेन अरे क्या, स्लाइडै चलेन अरे वास्तवमा। भए त त्यो साथीले त युट्युबमा भिडियो त बनाउँदा हेर्दै बनाउँछ क्या त्यो अर्को कम्प्युटर हेर्दै बोल्दो रहेछ, बुझ्नुभयो मेरो कुरा?
हजुर, अलरेडी प्रिपेयर।
अनि किन न सेमिनार भएन अरे भाइ भनेको, सर स्लाइडै चलेन अरे, म त के भयो के अरे प्रोजेक्टरै चलेन अरे त्यो भन्दै थियो, प्रोजेक्ट नचले क्यान्सल भयो अरे, बुझेन?
हजुर, बुझेछु।
होइन, कस्तो डबल स्ट्यान्डर्ड छ नि, होइन? मतलब प्याराडक्स छ नि, हो होइन भन्दै?
हो सर।
क्या बात है यार, क्या बात है, हामी कहाँ पुग्यौँ यार। चलो, मैले यसलाई गरेँ यहाँ। अन्त देवेनजी, राम्ररी यहाँ हेर्नुहोस् तपाईँ। यो मेरो आइपी फोन छ ल। वास्तव आइपी फोन तपाईँको यहाँबाट जान्छ यसरी ल, अनि अर्को ब्रान्चमा गएर कम्युनिकेसन हुन्छ र यहाँ यसरी अर्कोमा पनि जान सक्छ, अर्को ब्रान्चमा पनि यसरी यता पनि जान सक्छ, बुझ्दैन? यसरी आइपी फोन यो ब्रान्च टू भन्छ र बिआर टू भन्छ, देवेन, देख्नुभयो?
हजुर सर।
ब्रान्च टू, यो ब्रान्च वान होइन? तपाईँको यो हेड क्वार्टर होला। यो Cisco Unified Communication Server, UCS सर्भरहरू यसरी युज हुन्छ र यसरी। त्यो साइबर सेक्युरिटीवाला मिस आज पनि आउनु भएन के भयो? देवेनजी आउनु भएन?
आउनु भएको छ होला खै, श्री भन्ने भयो होइन?
अञ्जली होला हौ वास्तवमा।
ए खै, आउनु भएको छैन होला सर।
गाह्रो गाह्रै हुन्छ हौ वास्तवमा देवेनजी, क्लास अब्सेन्ट भयो भने चाहिँ। देवेनजीले बुझ्नु मेरो कुरा?
हजुर सर।
यसरी चल्छ ल वास्तवमा यो भोइस। अब यो भोइसमा नि वास्तवमा एउटा कन्सेप्ट हुन्छ नेटवर्किङमा ल, कन्जक्सन भन्छ। देवेनजी, के भन्छ अरे?
कन्जक्सन।
होइन, कन्जक्सन भन्छ ल वास्तवमा। अब नेटवर्क कन्जक्सन के केबाट हुनसक्छ भन्दैछ ल कारणहरू। वास्तवमा केबाट हुनसक्छ अरे वास्तवमा देवेनजी?
के को भन्नु थियो सर?
हेभी ट्राफिकबाट हुनसक्छ कन्जक्सन, बुझ्नु, अथवा होइन एन्टिक्युटेड हार्डवेयरबाट हुनसक्छ वास्तवमा, बुझ्नुभयो नि?
हजुर।
इन्सफिसियन्ट केबाट?
ब्यान्डविड्थ हुनु भयो।
इम्प्रोपर के हो?
नेटवर्क कन्फिगरेसन हुने भयो।
अथवा ह्याकरहरूले नेटवर्कलाई के गर्दाखेरि?
एट्याक हो कि हुनुभयो।
एट्याक बुझ्नु नि कुरा। सबभन्दा अगाडि कन्जक्सन भनेको के हो वास्तवमा ल? कन्जक्सन भनेको नेटवर्क चाहिँ कस्तो भने धेरै लोड फिल गर्नु वास्तवमा, नेटवर्क गल्नु वास्तवमा, बुझ्नु नि कुरा?
हजुर।
जस्तै अब केटाहरू नयाँ नयाँ सांसद हुँदैछ वास्तवमा, त्यो हाम्रो नेपाल सांसद सिस्टम, हाम्रो मतलब तपाईँको संविधानै यस्तो छ कि त्यसले केटाहरूलाई गलाउँछ नि त। एकछिन बल गरेको जस्तो हुन्छ हुँदैन नि राजनीति भनेको देवेनजी, हुन्छ?
हुँदैन सर।
हो, त्यो कन्जक्सन हो ल उदाहरणको लागि, बुझ्नुभयो नि होइन? कन्जक्सन ल, समथिङ कसैले कन्जेसन पनि भन्छ, बुझ्नुभयो नि? कन्जेसन भनेको ओभरलोड हुनु ल वास्तवमा, ओभर ट्राफिक जानु ल वास्तवमा क्यापासिटी भन्दा, बुझ्नु भनेको त कन्जक्सन।
हजुर सर।
बुझ्नु देवेनजी?
हजुर सर।
हो, हाम्रो भोइसमा कन्डक्सन हुनु भएन क्या देवेनजी। जस्तै मैले केही कुरा बोलेँ भने मेरो ल्यागिङ भयो वास्तवमा, देवेनजी भन्ने बोल्यो भने त्यो फेरि जोडिन्छ, जोडिँदैन नि? एकचोटि बोलिसकेपछि जोडिन्छ?
जोडिँदैन सर।
तर डाटा त मेरो जोडिन्छ नि होइन? मतलब 10 जिबी डाटा डाउनलोड गरेर बिस्तारै बिस्तारै भरे एकट्ठा हुन्छ नि डाउनलोड कम्प्लिट भएपछि।
हजुर।
एकट्ठा हुन्छ हो। त्यो कारणले गर्दाखेरि त्यो कन्जक्सनलाई इग्नोर गर्नको लागि, इग्नोर होस् भन्नुको लागि चाहिँ वास्तवमा हामीले यो कन्जक्सन इग्नोर गर्नुहोस्, इग्नोर गर्नुको लागि चाहिँ हामीले वास्तवमा यस्तो खालको भोइस डेटाहरूलाई वास्तवमा केमा चलाउँछौँ वास्तवमा देवेनजी?
युडिपीमा।
हो, वास्तवमा बल्ल कुरा यहाँ लिङ्क भयो नि त। हेर्नु त, तपाईँ युडिपी बुझाउन लागि के के गरिएन देवेनजी, यहाँ आइएन, त्यो बनाइएन कि कता कता गइएन, बुझेर बल्ल बुझ्नुभयो अब युडिपीमा किन चल्छ आइपीको भनेर।
हजुर हजुर।
नवीनजी, हामी तपाईँको कन्फिगर गर्ने पुरा चाहिँ हामी पढ्दैनौँ वास्तवमा, जस्ट तपाईँको हामी कन्फिगर चाहिँ गर्छौँ ल, मतलब फुल्ली चाहिँ पढ्दैनौँ क्या भोइस हामी, बुझ्नुभयो नवीन?
हजुर सर, बुझेँ सर।
यसको छुट्टै ट्र्याक पढ्नुपर्ने हुन्छ हामीले। यो निकै लामो हो क्या, लेन्दी हो क्या भोइस भन्ने कोर्स। तर यसको अलिकति स्कोप छैन र देवेनजी अहिले वास्तवमा, ए नवीनजी, यो भोइस पनि कारण पनि मैले तपाईँलाई नवीनजी तपाईँलाई कारण पनि भने वास्तवमा स्कोप किन छैन भन्दाखेरि तपाईँको यो वाट्सएपहरूले, टिमहरूले खाइदियो क्या यसको मार्केट, नवीनजी, बुझ्नुभयो?
हजुर सर, होइन मैले हजुर हजुर, एकदम।
अब कस्तो भने जस्तै व्हाइट हाउसहरू भए, अब ठुल्ठुलो अमेरिकाको जुन सरकारी अफिस भयो, तिनीहरूको डेटाहरू लिक हुनु हुँदैन क्या। तिनीहरूले वास्तवमा वाट्सएपहरूमा, टिमहरूमा कुरा गर्दैन क्या। तिनीहरूको चाहिँ आफ्नै प्राइभेटमा त आफ्नो लाइन बनाएको हुन्छ क्या देवेनजी, बुझ्नु पनि?
हजुर।
त्यहाँ चाहिँ युज हुन्छ है फेरि वास्तवमा, देवेनजी, बुझ्नुभयो?
हजुर सर, बुझेँ।
जस्तै म देखाउँछु फोटोग्राफ, घरिघरि मिल्छ पनि घरिघरि मिल्दैन ल। फिल्ममा, इङ्ग्लिस फिल्मतिर पनि देखाउँछ ल। यहाँ त यहीँ ओबामा बसिरहेको छ, आइपी फोन राखिरहेको छ, आइपी फोनबाटै कुरा गर्छ ल। यसो देख्नुभयो?
उहुँ।
यसमा सेक्युरिटी इन्हान्स हुन्छ। आफ्नो प्राइभेट आफ्नै मात्र टेलिफोन हुन्छ नि त, इन्टरसेप्ट गर्दैन, गर्न सक्दैन नि त कलहरू। देवेनजी, बुझ्नुभयो?
बुझेँ सर।
हो, त्यसरी ल। हो, ठ्याक्कै राखेको छ यहाँ चाहिँ यसरी ल। यो मैले एनटिसीको गरेँ, एनसेलको गरेँ भने त वास्तवमा एनसेल एनटिसीले फटा छ, बदमास मान्छे छन्, त्यसले गर्दैन मतलब त्यो के पो देवेनजी, त्यसले मतलब इन्टरसेप्ट गर्यो भने त खतम हुँदैन?
हुन्छ सर।
इन्टरसेप्ट भनेको बिचमा क्याच गर्नु क्या, होइन? प्रायः त युएसएको तपाईँको सरकारी अफिसतिर प्रायः सबै सिस्कै चलाउँछ ल देवेनजी, वास्तवमा एकदम 100% स्योर ल।
हजुर सर। उहुँ।
देवेनजी, बुझ्नुभयो?
हजुर सर, बुझेँ।
नेपालमा चाहिँ किन फेरि मिक्रोटिक चलाउने भन्ने कुरा हुन्छ र मिक्रोटिक सस्तो पर्छ क्या त देवेनजी, के हुन्छ अरे?
सस्तो हुने भयो सर।
अँ, सस्तो हुन्छ। अनि तपाईँको अर्को कुरा भनेको, अर्को इम्पोर्टेन्ट कुरा भनेको त्यो मिक्रोटिक गरिब दुखीले चलाउने हो क्या देवेनजी, बुझ्नु मेरो कुरा?
उहुँ।
हुँ।
हजुर सर।
यस्तो हुन्छ र अब एउटा कारण भन्छु वास्तवमा। हुवाईहरू छ, त्यो यता मिक्रोटिकहरू छ, यिनीहरू छ नि यो वास्तवमा यो कम्पनीहरू, यिनीहरू कम्पनीहरू राम्रो त राम्रै हो, नराम्रो भन्दिनँ म। तर मुद्दाको बात के छ भने ठुल्ठुलो कम्पनीहरूसँग पैसाको कमी हुँदैन क्या देवेनजी। के को कमी हुँदैन अरे?
पैसाको लागि।
पैसाको कमी हुँदैन क्या, पैसाको, बुझ्नु मेरो कुरा?
उहुँ।
पैसा कमी हुँदैन। उनीहरूले चाहिँ वास्तवमा एक्सपिरियन्सको लागि पैसा खर्च गर्छ क्या देवेनजी। के को लागि अरे?
एक्सपिरियन्स।
जस्तै म एप्पल फोन मैले किनेँ भने वास्तवमा देवेनजी, एक्सपिरियन्स राम्रो होस् भनेर किन्छु नि त म, होइन र?
उहुँ।
जस्तै मैले ओप्पो, भिभोहरू किनेँ, लाभाहरू किनेँ, माइक्रोम्याक्स किनेँ र त्यो ह्याङ हुन्छ, के हुन्छ, क्याचाक कुचुक हुन्छ, वास्तवमा एक्सपिरियन्स मेरो ब्याड एक्सपिरियन्स हुन त हुँदैन।
उहुँ, हजुर सर।
हो, एक्सपिरियन्सको लागि चाहिँ तपाईँको किन्छ क्या। मतलब जस्तै अब युट्युबहरू भए, फेसबुकहरू भयो, ठुल्ठुलो फर्चुन 500 कम्पनीहरू भयो, वालमार्टहरू भयो, बुझ्नुभयो नि देवेनजी?
उहुँ।
यिनीहरूसँग पैसा कमी हुँदैन। यिनीहरूको 1 मिली सेकेन्ड, 1 मिनट, 1 मिनट, आधी मिनट पनि नेटवर्क डाउन हुँदाखेरि करोडौँ पैसाको नोक्सान हुन्छ क्या देवेनजी, बुझ्नुभयो नि?
उहुँ।
अनि तिनीहरूले वास्तवमा सस्तोको लागि अरू डिभाइस चलाउँदैन क्या देवेनजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
सस्तो होस्, चिप होस् भनेर अर्को डिभाइस चलाउँदैन क्या उनीहरूले। इकोनोमी होस् भने, चिप नभनौँ, चिप भनेको गाली पनि हुन्छ है युएसतिर चाहिँ देवेनजी, ध्यान दिनु होला।
उहुँ।
You cheap होइन भने एकदम त्यो एउटा ह्युमिलेसन गरेको होला, बुझ्नु भयो नि तपाईँको? त्यो भएर इकोनोमी भनौँ देवेनजी, के भनौँ भने
इकोनोमी।
इकोनोमी ल।
हजुर।
त्यो अर्को कुरा भनेको नि वास्तवमा साइबर सेक्युरिटीको कुरा आउँछ क्या। मेन कुरा भनेको साइबर सेक्युरिटी कस्तो भने जस्तो सिस्कोले डिभाइस त बेच्छ, हामी त्यो मात्रै बुझ्छौँ, हामी नेपालीहरूले सिस्कोले डिभाइस बेच्छ नै बुझ्छौँ। तर उसको लाइसेन्सिङ हामीले किनेपछि, उसको लाइसेन्स हामीले लिएपछि उसले ब्याकइन्डमा सपोर्ट दिन्छ। उसको सपोर्ट टिम ठुलो छ ल सिस्को देवेनजी।
हजुर सर।
उसको आरएनडी टिम ठुलो छ र उसको रिसर्च एन्ड डेभलपमेन्ट टिम ठुलो छ सिस्को। भने सिस्को रिसर्च एन्ड डेभलपमेन्टमा जति पैसा खर्च गर्छ सिस्कोले, त्यति पैसा चाहिँ वास्तवमा त्यति पैसाको होला क्या वास्तवमा त्यो के भयो मिक्रोटिकहरू, हुवाईहरू भनेको। बुझ्नुभयो मेरो कुरा देवेनजी?
हजुर।
यो अझै बुझ्नु देवेनजी?
बुझिरहेको छु सर।
अब वर्ल्डलिङ्कले मतलब मान्नु आरएनडीमा जति पैसा खर्च गर्छ, नेपालको केसमा वर्ल्डलिङ्कमा जति खर्च गर्छ, इन्जिनियरलाई पढाउनु, नयाँ नयाँ डिभाइसहरू टेस्टिङ गर्नु, नयाँ नयाँ कुरा इम्प्लिमेन्ट, जति पैसा खर्च गर्छ त्यति पैसाको चाहिँ होला क्या देवेनजी। प्युठान नेट भन्ने बुझ्नुभयो नि, पोखरा नेट भन्ने चाहिँ त्यति पैसाको होला क्या त्यसको टोटल बजेट, बुझ्नु भएन?
उहुँ, हो सर।
अनि त्योबाट सिस्को ह्याक हुँदैन क्या वास्तवमा। त्यो हत्तपत्त ह्याक हुँदैन, मतलब सेक्युरिटी राम्रो हुन्छ, किनभने उसले बार बार इम्प्लिमेन्ट गरिरहेको छ, अपडेट दिइरहेको छ। बुझ्नुभयो मेरो कुरा? देवेन्द्र, बुझ्नुभयो भएन?
बुझेँ सर।
डिभाइस बेच्नु मात्रै इम्पोर्टेन्ट होइन क्या देवेनजी। वास्तवमा डिभाइस बेच्दा त्यसलाई सपोर्ट गरेर कन्टिन्युटी गर्नु, बिजनेस कन्टिन्युटी भन्छ, बिसिपी भन्छ ल। हामी मास्टरीमा पढ्छौँ माथि, बिसिपी भन्छ। के भन्छ अरे?
BCP, business continue.
Continuity process ल, बिसिपी होइन। यसरी यो तपाईँको यो इम्पोर्टेन्ट ल, बिजनेस कन्टिन्युटी हुनु पऱ्यो क्या वास्तवमा, बुझ्नु, कन्टिन्युटी हुनु पऱ्यो बिजनेस, बुझ्नुभयो, हुनु भएन?
हजुर।
कि त तपाईँको कम्पनी डाउन भयो, वास्तवमा तपाईँको नेटवर्क डाउन भयो, 4-5 दिन 10 दिन डाउन हुँदा पनि तपाईँलाई केही फरक पर्दैन भने जेसुकै चलाउनुहोस् तपाईँ, बुझ्नु मेरो कुरा? तर तपाईँको नेटवर्क डाउन हुनु हुँदैन, कन्टिन्यू हुनु पऱ्यो, एनी कस्ट एनी तपाईँको हाउ वास्तवमा होइन, राइट वे एकदम 24x7 continue हुनु पऱ्यो। हो, त्यसलाई चाहिँ त्यस्तो गर्नु जाने चाहिँ वर्ल्ड क्लासको डिभाइस युज गर्नु भन्छ पर्ने हुन्छ ल। उदाहरणलाई सिस्को, बुझ्नु मेरो कुरा?
हजुर।
है, अब साइबर सेक्युरिटीमा सिस्को अलिकति टपमा आएन वास्तवमा देवेनजी, वास्तवमा एज कम्पेयर टु वास्तवमा राउटिङ स्विचिङ ल। नेटवर्किङमा चाहिँ सिस्को टपमा छ। अब साइबर सेक्युरिटीहरू फायरवालिङहरूमा चाहिँ पालो आल्टोहरू आउँछ। के आउँछ देवेनजी?
पालो अल्टो।
पालो आल्टो ल, यो पालो आल्टो नेटवर्क छ, पालो आल्टो। अर्को तपाईँको फोर्टिनेट, बुझ्नु नि के अरे अर्को?
फोर्टिनेट।
फोर्टिनेट यिनीहरू आउँछ ल, फोर्टिनेट यो ल। अर्को आउँछ चेक पोइन्ट, बुझ्नुभयो नि मेरो कुरा देवेनजी, के अरे?
Check point.
Check point firewall ल, यसरी ल, बुझ्नुभयो नि, यिनीहरू आउँछ ल। यिनीहरूले चाहिँ इनिसियली टाइमदेखि नै सेक्युरिटीमा अलिकति इन्भेस्ट गर्यो, सेक्युरिटी साइबर सेक्युरिटीमा इन्भेस्ट गर्यो, साइबर सेक्युरिटी आरएनडी गर्यो। सिस्कोले चाहिँ हमेसा त्यो राउटिङ स्विचिङलाई मात्रै ध्यान दियो क्या, केलाई मात्रै ध्यान दिनु देवेनजी?
Routing switching.
हो, गार्टनर भन्ने छ ल, गार्टनर भन्ने एउटा वेबसाइट छ गार्टनर होइन। गार्टनरको अनुसार वास्तवमा देवेनजी साइबर सेक्युरिटीको टप 3 प्लेयर को को छ हेरौँ ल। वास्तवमा गार्टनर भनेको इन्डिपेन्डेन्ट एउटा सर्वे गर्ने कम्पनी हो। यसो गर्छु म, गार्टनर अनि फायरवाल ऱ्याङ्किङ ल, फायरवाल ऱ्याङ्किङ। लिडर कुन कुन छ अरे वास्तवमा हेर्नु त, वास्तवमा 2025 अनुसार गार्टनरको अनुसारबाट देवेनजी।
फोर्टिनेट, पालो अल्टो र check point.
check Point छ ल वास्तवमा, बुझ्नु भयो यो तिनवटा प्लेयर हो ल। अनि मात्रै के आउँछ देवेनजी?
सिस्को।
सिस्को आउँछ। सिस्को चाहिँ भिजनरी छ भन्दैछ ल, भिजनरी छ भन्दैछ। तर सिस्कोलाई त वास्तवमा नर्मली उहिले बचाउँछ क्या वास्तवमा, अमेरिकाले बचाउँछ वास्तवमा। हुन त अरू पनि अमेरिकन कम्पनी नै हो, किनभने प्रायः सबै अमेरिकन अर्गनाइजेसनतिर अब सिस्को नै चलाउँछ ल देवेनजी, बुझ्नु भने। यहाँ त लिडर भनेको को को रहेछ देवेनजी?
फोर्टिनेट, पालो अल्टो, चेक पोइन्ट।
यो रहेछ ल वास्तवमा हेर्नु त लिडर भनेको यो तिनवटा। सिस्को थर्डमा झरेको छ ल, बुझ्नु मेरो कुरा गार्टनर होइन देवेनजी, बुझ्नुभयो?
हजुर सर।
राउटिङ स्विचिङमा चाहिँ सिस्को छ है फेरि ल, वास्तवमा ध्यान दिनु होला। राउटिङ स्विचिङमा चाहिँ, राउटिङ एन्ड स्विचिङमा चाहिँ भनेको त्यो राउटिङ प्रोटोकलहरूमा चाहिँ सिस्को आउँछ, ध्यान दिनु होला। कसैलाई केही डाउट छ? सुबोध चौधरी, केही डाउट छ तपाईँलाई?
छैन सर, छैन सर।
पक्का बुझ्नुहुन्छ नि?
हजुर सर।
भिओआइपीको हामीले बुझ्नु, युडिपी भन्छ भिओआइपी। जस्तै अब वेबसाइटहरूबाट हामी पैसा ट्रान्जेक्सन गर्छौँ, मोबाइल ब्याङ्किङ गर्छौँ, वास्तवमा पैसा पठाउने गर्छौँ वास्तवमा, हो त्यस्तोहरू चाहिँ वास्तवमा एचटिटिपिएसबाट हुन्छ र एचटिटिपिएस अथवा एचटिटिपी एचटिटिपिएसबाट हुन्छ, बुझ्नु मेरो कुरा देवेनजी, बुझ्नुभयो?
हजुर सर।
एचटिटिपी एचटिटिपिएसहरूबाट हुन्छ होइन। अब इन्टरनेटको बिजिपीहरू भयो वास्तवमा, यिनीहरू चाहिँ वास्तवमा टिसीबाट चल्छ ल। वास्तवमा बिजिपीहरू चाहिँ यिनीहरू चाहिँ इम्पोर्टेन्ट तपाईँको सर्भिसेसहरू जस्तो मान्दा हुन्छ। टिसीबाट चाहिँ यिनीहरू चाहिँ ल, टिसीबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँको उयोहरू चल्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँको सर्भिसेसहरू चल्छ ल यो यसबाट चाहिँ होइन।
हजुर सर।
यिनीहरू चाहिँ युडिपीबाट चाहिँ अलिकति इम्पोर्टेन्ट नै हो, तर वास्तव स्पिड फास्ट हुनु पऱ्यो भने ल। टिसिपीले थ्री वे ह्यान्डसेक गर्छ ल वास्तवमा, ध्यान दिनु होला। यहाँ हेर्नुहोस् है, टिसिपी भर्सेस युडिपी गर्छु म। यहाँ हेर्नुहोस् ल, युडिपीले एक सौ पठाउँछ ल वास्तवमा। यहाँ चाहिँ राम्ररी हेरौँ र यसलाई बुझ्ने कोसिस गरौँ। युडिपीले के गर्छ भने सेन्डरले वास्तवमा रिक्वेस्ट मारो अनि उताबाट रिस्पोन्स दियो। वास्तवमा रिसिभरले रिक्वेस्ट रिस्पोन्स, रिक्वेस्ट रिस्पोन्स हिसाबले हुन्छ। टिसिपीले सुरुमा सिङ्क गर्यो होइन, अनि मतलब सिङ्क भनेको पहिला रिक्वेस्ट गर्यो, अनि फेरि सिङ्क एक् गर्यो क्या वास्तवमा। तपाईँ कुराले बुझ्यो भने त अनि फेरि मैले पाएँ भनेर त गर्छ ल वास्तव। यसरी डिफ्रेन्स हुन्छ ल वास्तवमा, बुझ्नु यो चाहिँ एकैपल्टमा हुन्छ। यहाँ भन्दा मैले यति राम्रो तरिकाले म अलिकति देखाउँछु वास्तवमा। यो सिङ्क गर्यो पहिला नि, सिङ्क एक् गर्यो ल, अनि सिङ्क एक् गर्यो, सर्भरले फेरि एक्नोलेजमेन्ट गर्यो ल। यसरी सिङ्क गरेर मैले मागेँ सर्भरलाई, सर्भरले सिङ्क एक् गरेर मतलब डाटा दियो मलाई, अनि फेरि मैले पाएँ भनेर यसरी एक्नोलेजमेन्ट ल। यसरी युनिकास्ट बेसमा भयो क्या यो नर्मली तपाईँको टिसिपी भनेको। युडिपीमा के हुन्छ भने पहिला मैले रिक्वेस्ट मारेँ अनि फेरि रिस्पोन्स भयो, रिस्पोन्स भएको भएको गरेर ल भन्दा फेरि त्यो एक्नोलेजमेन्ट भएन क्या देवेनजी, बुझ्नुभयो? मल्टिकास्टहरू भए, ब्रोडकास्टहरू भए। भन्नु खोजेको मल्टिकास्ट ब्रोडकास्ट भन्दा मैले कुरा गरेको पनि थिएँ वास्तवमा देवेनजी। नर्मली वास्तवमा हाम्रो यो अहिले क्लास पनि अहिले मल्टिकास्टिङ हुँदैछ देवेनजी, के हुँदैछ अरे?
मल्टिकास्ट हुन्छ।
भनेपछि हाम्रो यो केबाट जुम एप केबाट चल्दछ मतलब देवेनजी?
युडिपी।
हो, स्याबास, त्यसरी ल। अलिकति के भयो, अलिकति भास्टमा जाने यसरी छ ल वास्तवमा। यो टिसिपीलाई कनेक्सन ओरिएन्टेड भन्छ र पहिला कनेक्सन सेसन पहिला क्रिएट गर्छ। यो कनेक्सन लेस हो ल वास्तवमा। कनेक्सन पहिला डेस्टिनेसनसँग कनेक्सन क्रिएट गर्दैन क्या वास्तवमा। यो ग्यारेन्टेड हुन्छ, यो वास्तवमा नो ग्यारेन्टी हुन्छ। यो क्रिटिकल एप्लिकेसनहरू यसमा हुन्छ। अघि मैले भनेको थिएँ वास्तवमा यहाँ चाहिँ रियल टाइम एप्लिकेसन जस्तै हाम्रो यो भोइसहरू भयो, हाम्रो जुमहरू भयो, टिमहरू भयो, बुझ्नु भएन? स्लो हुन्छ यो, के हुन्छ यो?
फास्ट।
अनि यसको हेडर कति बाइटको हुन्छ अरे वास्तवमा टिसिपीको?
20 बाइट।
यहाँ कति बाइटको हेडर हालिदिन्छ अरे अगाडि डाटाको?
8 बाइट।
अनि यो थ्री वे ह्यान्डसेक ल वास्तवमा, बुझ्नु नि।
थ्री वे।
थ्री वे ह्यान्डसेक भनेको जस्तै म पुलिस छु भने मैले अब चेक पोइन्टमा बसेको थिएँ, सोधेको जस्तो क्या, के हो नाम भनेको देवेन्द्र, कहाँ जाने भनेको ड्युटी जाने, कहाँबाट आएको भन्दा काठमाडौँबाट आएको, के को लागि जाने भएन भने म घर गएको, गाउँ गएको, त्यो थ्री वे ह्यान्डसेक भएर थ्री वे फोर वे हो भनेको।
हजुर सर। हजुर सर।
यहाँ चाहिँ ह्यान्डसेक स्यान्डसेक गर्दैन, लु जाऊ फटाफट भनेर, बुझ्नु मेरो कुरा। एक्नोलेजमेन्ट हुन्छ र यसमा देवेनजी वास्तवमा एक्नोलेजमेन्ट भनेको मैले पाएँ, रिसिभ गरेँ भनेर तपाईँको डेलिभरी रिपोर्ट आउँछ यसमा, यसमा आउँदैन ल।
नो।
उदाहरणको लागि एसटिटिपी, एचटिटिपिएस, एफटिपी, एसएमटिपीहरू छ नि, यिनीहरू केबाट चल्छ भन्दा देवेनजी?
टिसिपी।
डिएनएस, डिएचसिपी, टिएफटिपी, एसएनएमपीहरू चाहिँ केबाट चल्छ?
युडिपी।
युडिपी र यसो दुईवटा छ ल, दुईवटा छ वास्तव ध्यान दिनु।
सर, यो टिसिपीमा एसएमटिपी छ नि, सिम्पल मेल ट्रान्सपोर्ट प्रोटोकल होइन यो?
हो।
त्यो मेलहरू पठाउँदाखेरि पनि हामीलाई रेस्पोन्स आयो के अरे आउनुपर्छ भन्ने छ र कि कस्तो हो?
रेस्पोन्स तपाईँलाई दिने होइन क्या देवेनजी, वास्तवमा ऊ सर्भर र क्लाइन्टले राख्छ क्या, तपाईँको मसिनले राख्छ होइन।
ए हुन्छ।
उदाहरणको लागि बुझ्नुभयो मेरो कुरा?
हजुर, बुझेँ सर।
नवीनजी केही डाउट छ सोध्नु है नवीनजी ल।
हुन्छ सर, म सोध्छु नि।
के डाउट छ भने भन्नुहोस्, डाउट छ?
बुझिरहेको छु सर।
यो छ ल एउटा तरिका, यो छ एउटा बुझ्ने तरिका ल यसरी यसलाई देवेनजी।
हजुर।
यहाँ पनि छ अलिकति युजफुल इन्फर्मेसन। यो कनेक्टेड बेसमा हुन्छ, कनेक्टेड बेसमा हुन्छ वास्तवमा। सुरुमा पहिला सोर्स र डेस्टिनेसन बिचमा एउटा कनेक्सन स्टेट बनाउँछ, त्यो कनेक्टेड हुन्छ, यो कनेक्सन लेस हुन्छ। यसले मेमोरी राख्छ क्या, कोसँग कनेक्ट भइरहेछ, यसले राख्दैन ल वास्तवमा। यसको डेटाहरूलाई के भन्दो रहेछ देवेनजी टिसीबाट चल्नेलाई?
Byte stream.
यताबाट चल्नेलाई?
Packet diagram.
Datagram.
ए, डाटाग्राम।
अनि डाटाहरू वास्तवमा अर्डर बेसमा हुँदछ। अनि यहाँ चाहिँ के हुन्छ?
No sequence guarantee.
अनि रिलायबल हुन्छ नि, के हुन्छ यो?
लोसली।
लुजी ल। अनि यो इरर फ्री हुन्छ ल वास्तवमा। यसमा के हुन्छ?
Error packet discarded.
यसमा ह्यान्डसेक हुन्छ, यसमा
एन्ड नो ह्यान्डसेक हुने भयो।
हो, यहाँ पनि छ र सेक्युरिटीको हिसाबमा एसएसएल टिएलएस भन्छ टिसिपीको, यताको डिटिएलएस भन्छ र युडिपीको, बुझ्नुभयो नि यसरी। यो नर्मली युडिपी वास्तवमा कस्तो हुन्छ देवेनजी?
मल्टिकास्ट।
मल्टिकास्ट बेस हुन्छ। यो यता TCP?
Point to point.
भनेको युनिकास्ट बेस हुन्छ ल।
युनिकास्ट।
युनि भन्छ ल कतिपय ठाउँमा युनि, युलाई पनि युनि भन्छ, ध्यान दिनु होला वास्तविक कुरो। यो इङ्ग्लिस त अझै पाएको छ देवेनजी, बुझ्नुभयो?
हजुर।
जस्तै जेनजी भन्दाखेरि अब त्यो खासमा जेट हो नि त, त्यसलाई जी भन्छ नि होइन, सजिलो होस् भनेर, बुझ्नु। जेट भनेको अलिकति अन्तिम शब्द हो, प्रायः कम्ती प्रनाउन्सिएसन गरेको हुन्छ नि त, त्यो भएर जेन जेट भन्दैन कि जेनजी भन्छ नि होइन। त्यस्तै युलाई युनिट नै भन्छ ल वास्तवमा, युअर भनेको युनिट नै भन्छ, समटाइम त्यसरी पनि बोल्छ, त्यो स्ल्याङ जस्तो क्या वास्तवमा, बुझ्नु मेरो देवेन?
हजुर।
हुँ। त्यस्तै ल यहाँनिर हेर्नु त, डिटिएलएस भन्छ ल, डेटाग्रामबाट ट्रान्सफर लेयर सेक्युरिटी ल, बुझ्नुभयो नि?
हजुर सर।
उता सेक्युरिटीमा चाहिँ के भन्छ त, एसएसएल अथवा टिएलएस भन्छ ल, बुझ्नु मेरो कुरा?
हजुर सर।
उता चाहिँ पोइन्ट टु पोइन्ट हुन्छ र तपाईँ ब्रोडकास्टहरू हुँदैन, मल्टिकास्ट हुँदैन ल। यता टिसिपीमा नर्मली पोइन्ट टु पोइन्ट हुन्छ बस, उता चाहिँ मल्टिकास्ट हुन्छ ल उता बस बस, बुझ्नुभयो नि? ध्यान दिनु। टिसिपी युडिपी एउटा कन्टेनर जस्तो। अब यो सबैलाई एसेम्बल गर्दाखेरि यस्तो देखिन्छ देवेनजी, यहाँ हेर्नुहोस्। अब हाम्रो नेटवर्किङमा आइपी हाम्रो बिचमा आउँछ वास्तवमा होइन, यो आइपी बिचमा आयो भने बिचमा आयो ल आइपी। मेन हाम्रो स्ट्रक्चर, बडी स्ट्रक्चर आइपी रहेछ ल वास्तवमा, मेन हाम्रो आइपी नेटवर्क रहेछ हाम्रो ल, बुझ्नुभयो नि? यो अमेरिकन आर्मीले बनाएको वास्तवमा आइपी ल, बुझ्नुभयो नि?
हजुर सर।
अनि यसको मतलब एकपट्टिको मतलब तपाईँको एकपट्टि यसको तपाईँको उयोमा टपमा यसको एकपट्टि आइपीलाई म्यानेजमेन्ट गर्नु लागि एउटा प्रोटोकल दिएको छ ल वास्तव, त्यसलाई आइसिएमपी भन्छ ल देवेनजी, के भन्छ अरे?
आइसिएमपी।
त्यसमा पिङ पऱ्यो ल, के पऱ्यो अरे?
पिङ।
पिङ। अनि ट्रेसर्ट भन्छ ल, ट्रेसर्ट पनि भन्छ, विन्डोमा ट्रेसर्ट भन्छ, उता लिनक्समा र सिस्कोमा ट्रेस राउट भन्छ ल, के भन्छ अरे?
ट्रेस राउट।
यो ल, यो दुईवटा पऱ्यो ल वास्तवमा यो। अनि यो यसको फुल फर्म हुन्छ इन्टरनेट तपाईँको कन्ट्रोल मेसेज प्रोटोकल ल वास्तवमा आइसिएमपी, बुझ्नु मेरो कुरा?
हजुर सर, इन्टरनेट कन्ट्रोल।
अथवा कनेक्टिभिटी पनि भन्छ समटाइम। यो म्यानेजमेन्ट प्रोटोकल भयो, म्यानेजमेन्ट भएर एकपट्टि म्यानेजमेन्ट पार्ट रहेछ ल वास्तवमा, बुझ्नु मेरो कुरा?
हजुर।
दुईवटा डिभाइसेस बिचमा कम्युनिकेसन हुन्छ हुँदैन भनेर चेक गर्दा हामी पिङ गर्छौँ नि त होइन देवेनजी?
हजुर सर।
ओ पिङ गर्छौँ ल वास्तवमा, ध्यान दिनु होला, पिङ गर्छौँ, पिङ गर्छौँ, त्यो म्यानेजमेन्ट भयो नि त नेटवर्क एडमिनिस्ट्रेटरलाई, बुझ्नु भएन? आइपी बिचमा आयो। अनि यो आइसिएमपीमा दुईवटा आयो ल मतलब प्रोटोकल। अनि एकपट्टि अर्को एउटा ट्रान्सफर प्रोटोकल रहेछ, त्यसलाई टिसिपी भन्छ ल देवेनजी, बस टिसिपीबाट ट्रान्सफर हुन्छ ल टिसिपीबाट होइन। अनि एकपट्टि मतलब तपाईँको अर्को ट्रान्सफर प्रोटोकल हुन्छ वास्तवमा, त्यसलाई देवेनजी के भन्दो रहेछ?
युडिपी।
युडिपी र यसरी ल। अनि टिसिपी र युडिपी चाहिँ कन्टेनर जस्तो भयो क्या देवेनजी, के जस्तो भयो अरे?
कन्टेनर।
जस्तै अब कन्टेनर हुन्छ नि त, अब सामानहरू लाने ल्याउने, बुझ्नु मेरो त्यस्तै देखियो, बुझ्नुभयो नि?
हजुर।
अब यसको अन्डरमा चाहिँ चल्छ क्या देवेनजी अरू अरू प्रोटोकल, बुझ्नुभयो नि? अब यसमा एचटिटिपी भयो वास्तवमा, एचटिटिपी भयो, एचटिटिपिएस भयो वास्तवमा, एचटिटिपिएस भयो, अनि टेलनेटहरू भयो होइन, यसको अन्डरमा चल्छ। अनि तपाईँको एसएसएच भयो, अनि एफटिपी भयो है, एसएसएच, टेलनेट, एफटिपी, अनि बिजिपी भयो वास्तवमा, बोर्डर गेटवे प्रोटोकल होइन, एसएमटिपी भयो, यिनीहरू ल यसरी। अब हेर्नुहोस् तपाईँ, एउटै कन्टेनरमा यत्रो धेरै सामान तपाईँको हेर्दा यिनीहरू बाँध्नु सक्छ नि त, बाँध्दैन देवेनजी? यस्तो नि त, मैले काठमाडौँबाट प्युठानमा लानु पऱ्यो वास्तवमा, सामान कन्टेनरमा हालेर लानु पऱ्यो देवेनजी, तपाईँको गाउँमा लानु पऱ्यो भने मैले भने मेरो तपाईँको सामानहरू त बाँध्छ नि त, चिन्दिनँ नि त भरे म त। ठुलो ठुलो पोका चाहिँ देवेनजीको, सासानो पोका चाहिँ अरुण कुमारको, अझै ठुलो बोरा चाहिँ वास्तवमा मान्नु तपाईँको अब के पो नवीनजीको भन्दाखेरि हुन्छ त?
हुँदैन सर।
हुँदैन ल। हो, त्यो कारणले यसलाई डिफ्रेन्स गर्नु लागि पोर्ट नम्बर पाइन्छ क्या देवेनजी, बुझ्नु नि, पोर्ट नम्बर भन्छ त्यो। अब पोर्ट नम्बर कन्सेप्ट भयो ल।
हजुर।
त्यो दुईवटा छ ल वास्तवमा, 20 र 21 छ ल, दुईवटा छ, कुनैको दुईवटा हुन्छ पोर्ट नम्बर यसरी ल। पोर्ट नम्बर भनेको नर्मली 0देखि लिएर वास्तवमा 65,535सम्म हुन्छ। कतिसम्म हुन्छ देवेनजी?
65,500।
त्यो जिरो रिजर्भ हुन्छ ल वास्तव, जिरो रिजर्भ हुन्छ, वानदेखि भनौँ न, वानदेखि 65,535सम्म हुन्छ ल। त्यो जिरो रिजर्भ हुन्छ है होइन।
जसमा चाहिँ 1देखि लिएर 1024सम्मको लागि सर्भर पोर्ट भन्छ। सर्भरमा युज हुन्छ, यो फिक्स हुन्छ ल, यो फिक्स जस्तो हुन्छ, सर्भर साइडमा हुन्छ, सर्भर साइडमा हुन्छ। त्यो हाम्रो फोन नम्बरमा चाहिँ 100 भनेको फिक्स पुलिसको भनेको जस्तो, बुझ्नुभयो नि देवेनजी?
हजुर सर।
हो, त्यो चाहिँ सर्भर साइट, सर्भर पोर्ट भनौँ ल, सर्भर पोर्ट भनौँ, सर्भर पोर्टहरू, सर्भरको पोर्टहरू। यो त यो सबै यो हेर्नु त, यहाँ तपाईँको यो समय आएको छ त, हजारसम्म आएको छ नि त। यहाँ देख्नुभयो, यिनीहरू सर्भरको पोर्ट नम्बर देख्नुभयो?
हजुर।
अब तपाईँको 1024देखि माथि चाहिँ वास्तवमा क्लाइन्ट पोर्ट ल, वास्तवमा क्लाइन्ट साइडले ल दुईपट्टि पोर्ट नम्बर हाल्नुपर्ने हुन्छ नि, बुझ्नु भएन?
हजुर।
होइन, यसरी ठ्याक्कै देवजी देख्नुभयो?
हजुर सर।
Client port. तर अपवादको कुरा छ वास्तवमा, कुनै कुनै पोर्टहरू नम्बरहरू चाहिँ वास्तवमा 1024देखि माथि पनि हुन्छ सर्भर पोर्ट कुनै कुनै, जस्तै आरडिपीको आरडिपी पोर्ट नम्बर ल, आरडिपीको यसरी आरडिपी पोर्ट नम्बर ल, आरडिपी पोर्ट नम्बर कुनै कुनै पोर्ट नम्बर अलिक पछि बनेको पोर्ट नम्बरहरू होइन, कति छ भने त देखिन्छ आरडिपीको?
3389।
के को बेसमा चल्छ अरे?
यो टिसिपीको बेसमा।
हो, कुनै कुनै त्यस्तो छ ल, वास्तवमा अपवाद होला यो। अपवाद भनेको चाहिँ अब सबै बिजी भयो, मुनिको पोर्ट नम्बर नपाएपछि माथिको राखेको क्या, बुझ्नु भएन?
हजुर सर।
यसरी त्यस्तै अब यहाँ तपाईँको युडिपीतिर हुन्छ, डिएचसिपी हुन्छ, डिएचसिपी युडिपीमा चल्छ, डिएनएस युडिपीमा चल्छ वास्तवमा, आरआइपी रिप उयो युडिपीमा चल्छ, अनि वास्तवमा आरआइपी रिप चल्यो युडिपीमा, अनि सिप चल्यो र वास्तवमा सिप चल्यो युडिपीमा, सिप भनेको चाहिँ भिओआइपी नै र देवेनजी, बुझ्नु?
हजुर।
टिएफटिपी चल्यो युडिपीमा, बुझ्नुभयो नि? अनि तपाईँको डिएचसिपी, डिएनएस, रिप, सिप, टिएफटिपी अहिले यति राखौँ ल अहिलेको लागि वास्तवमा यसरी ल। डिएचसिपीको दुईवटा पोर्ट नम्बर हुन्छ, 67 र 68 ल वास्तवमा। डिएनएस 53 पोर्ट नम्बर, रिपको वास्तवमा 520, सिपको वास्तवमा हेर्नुपर्छ टिएफटिपीको 69 ल यो। देवीजी बुझ्नुभयो?
हजुर सर।
पोर्ट नम्बर भयो। अब ध्यान दिनुपर्ने कुरा के भने दुईटा मसिन कम्युनिकेट गर्दाखेरि लेयर वानमा हाम्रो केबल त लाग्छै लाग्छ, केबल चाहियो हामीलाई, बुझ्नु नि मेरो कुरा, लेयर वानमा यो लाग्छ। त्यसपछि माथि गएर वास्तव आइपी एड्रेस पनि म्याक एड्रेस र आइपी एड्रेस लाग्यो वास्तव माथि गएर। त्यसपछि माथि गएर पोर्ट नम्बर आउँदछ देवेनजी लेयर फोरमा ल, के आउँछ अरे?
Port number.
मानिलिउँ तपाईँको यो सर्भर रहेछ वास्तवमा, यसको पोर्ट नम्बर छ मानिलिउँ एचटिटिपिएस गरेर वास्तव 80 पोर्ट नम्बर छ यसको, बुझ्नु मेरो कुरा? ए 80 sorry 443, 443 यसरी छ ए सर्भरको। क्लाइन्टको पनि पोर्ट नम्बर हुन्छ ल वास्तवमा, रेन्डम पोर्ट नम्बर हुन्छ, यसको मान्यो 5000 रहेछ पोर्ट नम्बर मान्यो अथवा 6000 रहेछ मान्यो, यसरी क्लाइन्टको पोर्ट नम्बर हुन्छ। भनेपछि सुरुमा मेरो केबल लाग्यो वास्तवमा, केबल लाग्यो सुरुमा, अनि सेकेन्ड स्टेपमा वास्तवमा मेरो म्याक एड्रेस र आइपी, म्याक अथवा आइपी लाग्यो, म्याक लाग्यो अनि आइपी लाग्यो। अनि त्यसको माथि गएर च्यानल बनाउनु पर्ने हुन्छ, त्यसको लागि पोर्ट नम्बर चाहिन्छ ल, पोर्ट नम्बर यसरी यसरी देवेनजी बुझ्नुभयो?
हजुर सर।
यसरी पोर्ट नम्बर देवेनजी बुझ्नुभयो, बुझ्नुभयो?
बुझेँ सर।
केही डाउट छ भने भन्नुहोस्।
छैन सर अहिले।
ओके, सुबोधजी जानुभयो क्या वास्तवमा? जानुभयो जस्तो छ। गाह्रो छ है देवेनजी पढेर खानु। नवीनजी पढेर खानु गाह्रो छ है वास्तवमा।
गाह्रो छ सर, गाह्रो छ।
पढी गरी के खाउँ र भारी बोकी खाउँ भनेर भन्ने एउटा कहानी सुनेको थिएँ अगाडि मैले। कुनै कुनै स्टुडेन्टले मसँग दुख्मना गर्छ, देवेनजी कुन जुनीमा पाप गरेको रहेछ र पढ्नुपर्छ भन्थ्यो, बुझेन मेरो कुरा? पढ्नु गाह्रो छ नि देवेनजी।
एकदम गाह्रो छ सर।
आफूले आफूलाई ट्रान्सफर्म गर्नुपर्ने हुन्छ देवेनजी, बुझ्नु भएन?
हजुर।
जिम गर्नुभन्दा पनि पढ्नु गाह्रो देवेनजी, बुझ्नु मेरो कुरा?
गाह्रो हो नि सर, फिजिकल्ली वर्कआउट त त्यति गाह्रो होइन।
हुँदैन नि त होइन? त्यहाँ एनर्जी हुन्छ, सकिन्छ नि, त्यो समस्या भएन देवेनजी, बुझ्नु भएन?
हजुर।
तर पढ्दाखेरि त एकाग्रता चाहिन्छ नि त देवेनजी, बुझ्नुभयो हुनु भएन?
हजुर, बुझ्नु पर्यो समस्या।
एकाग्रता चाहिन्छ र अब समर्पण चाहिन्छ क्या देवेन्द्र, के चाहिन्छ अरे?
यो गाह्रै छ सर।
एकाग्रता र समर्पण चाहिन्छ, ध्यान दिनु होला ल। विद्या हासिल गर्नुको लागि। फेरि विद्या भने फेरि केटी विद्या भनेको होइन मैले फेरि। फेरि विद्या भन्ने चाहिँ एउटा केटी रहेछ, त्यसलाई चाहिँ हासिल गर्नु लागि एकाग्रता चाहिँदो रहेछ भनेर भन्यो सरले भनेर नबुझ्नु नि तपाईँहरू फेरि।
सर।
बुझ्नुभयो?
हजुर सर, बुझेँ।
यसरी कुनै कुनै प्रोटोकलहरू चाहिँ नि वास्तवमा देवेन्द्र युडिपीमा पनि चल्दैन, टिसिपीमा पनि चल्दैन, यसको सहारा लिँदैन, उसको आफ्नै खुदको ट्रान्सपोर्ट प्रोटोकल हुन्छ। के हुन्छ अरे?
आफ्नै।
हो स्याबास। जस्तै इएचजिआरपीको आफ्नो खुदको छ र ट्रान्सपोर्ट प्रोटोकल आफ्नै छ, ओएसपिएफको आफ्नो खुदको छ ल वास्तव ट्रान्सपोर्ट। यो चाहिँ डाइरेक्ट आइपीमै चल्छ ल।
ए।
देवेन्द्र बुझ्नुभयो?
हजुर सर।
फेरि जिआरई भनेको फेरि त्यो अमेरिकन तपाईँ युनिभर्सिटीमा एडमिसन हुने त्यो एक्जाम होइन, फेरि जिआरई भनेको जेनरिक राउटिङ इन्क्याप्सुलेसन। के अरे देवेनजी?
जेनरिक राउटिङ इन्क्याप्सुलेसन।
इन्क्याप्सुलेसन। ओएसपिएफ open shortest path first enhanced interior gateway protocol, बुझ्नुभयो नि?
हजुर।
हो, जो मान्छे यसरी डाइरेक्ट चल्छ नि देवेनजी, डाइरेक्ट यसरी चल्छ, यिनीहरूको नम्बरलाई चाहिँ प्रोटोकल नम्बर भन्छ र पोर्ट नम्बर भन्दैन। के भन्छ अरे?
Protocol number.
यो पनि त्यति नै हुन्छ र 35,500 नै हुन्छ एकदेखि लिएर ल। यो पनि त्यति नै हुन्छ र यो पनि। जस्तै इआइजिआरपीको प्रोटोकल नम्बर 88 छ, यो ओएसपिएफको 89 छ, यो जिआरईको सायद तपाईँको 49 होला हौ वास्तवमा। जिआरई प्रोटोकल नम्बर ल 47तिर छ। कति हेर्दा देवेनजी?
47।
47 ल, जिआरई 47 प्रोटोकल नम्बर है, यसलाई प्रोटोकल नम्बर भन्छ ल देवेनजी, ध्यान दिनु होला।
हुन्छ।
यसले चाहिँ टिसिपी युडिपी चलाउँदैन क्या, भनेको मेरो आफ्नै मतलब गाडी रहेछ भने म प्युठान जानु पऱ्यो भने म बसको टिकट नकाटेको जस्तो क्या, म डाइरेक्ट तपाईँको आफ्नै मतलब गाडी लगेको जस्तो, बुझ्नु मेरो कुरा?
हजुर सर।
देवीजी बुझ्नुभयो?
हजुर सर, बुझेँ।
अब भनेपछि अब यदि आइपीको माथि यो इआइजिआरपीको हुन्छ, ओएसपिएफको हुन्छ, जिआरईको हुन्छ भने यो युडिपी र टिसिपीको पनि त हुन्छ नि वास्तवमा देवेनजी, किन यो पनि आइपीको चल्दैछ नि होइन र? किनभने अब यहाँ यो आइपीको माथि त मल्टिपल कुराहरू आयो नि त देवेनजी, त मल्टिपल सिङ आयो भने हरेक आफ्नो आफ्नो ठाउँ बन्नु पर्दैन, यिनीहरूले आफ्नो नम्बर राख्नु पर्दैन त। तैँले टिसिपीको युडिपीमा गइदिएन, युडिपीको टिसिपीमा आइदिएन। देवेनजी बुझ्नुभयो हुनु भएन?
बुझेँ sir. Port number.
Protocol number ल।
TCP port.
TCP कति हो देवेनजी?
IPv6।
TCP कति अरे? यहाँनिर छ ल, आइनामा हेर्दा हुन्छ ल, यहाँनिर 6 अरे र टिसिपीको। हेर्दा आइसिएमपी कति छ देवेनजी?
1।
1 छ। भनेपछि यो माथिल्लोको नि यो म्यानेजमेन्ट प्रोटोकल यसको चाहिँ 1 हुन्छ ल देवेनजी, यसको प्रोटोकल नम्बर 1 हो यो आइसिएमपीको 1। टिसिपीको हेरौँ होइन, टिसिपी कति अरे देवेनजी?
6।
6। यो यस्तो नम्बरहरू थुप्रै हुन्छ, पोर्ट नम्बर पनि थुप्रै हुन्छ, तर यो वेल नोनहरू चाहिँ याद गर्नुपर्छ ल, जुन आज मैले लेखाएकोहरू चाहिँ याद गर्नु हो, अरू अरू चाहिँ आउँदै जान्छ अनि याद गर्दै जानु। कमसेकम 100-150 वटा चाहिँ याद गर्नुपर्छ त कम्तीमा, अब पढिसकिन्जेलसम्म होइन। यो टिसिपीको कति अरे? आइसिएमपीको 1 भयो। अर्को तपाईँको आइपीको कति अरे बता देवेनजी?
4 हो।
4 अरे ल यसको नम्बर। किन अब यिनीहरूको पनि त इन्डिपेन्डेन्ट आइडेन्टिफिकेसन चाहिन्छ त, कि नत्र एकै ठाउँमा घ्याप्पै सबै आयो त बुझेन नि देवेनजी। युडिपी
17।
17 ल। यसरी सबै याद गर्नु पर्दैन, चाहिने चाहिने याद गर्दा हुन्छ। यसो 17 यसरी। अब यो आइपीको मुनि चाहिँ वास्तवमा अर्को लेयर 2, यो ध्यान दिनु है, यो लेयर 3 हो। यो आइपी के अरे देवेनजी?
लेयर 3।
लेयर 3 ल, ओएसआई मोडेलको लेयर 3 हो। यो आइसिएमपी पनि लेयर 3 हो, यो युडिपी पनि लेयर 3 हो, यो पनि लेयर 3 हो। तर योदेखि मुनिकोलाई चाहिँ लेयर 7 भन्छ यिनीहरूलाई, बुझ्नु नि के भन्छ अरे?
लेयर 7।
लेयर 7 भन्छ र यो यसमा चाहिँ विवाद छ ल वास्तव, कतिले लेयर 7 भन्छ, कतिले लेयर 4 भन्छ होइन। तर पनि अब लेयर 1को लेयर 7को डिफिनेसन अनुसार वास्तवमा जुन युजरले डाइरेक्ट तपाईँको इन्टरेक्ट गर्ने लेयर 7 भन्छ क्या। जस्तै एचटिटिपी त डाइरेक्ट इन्टरेक्ट हुन्छ नि हाम्रो, होइन र?
हजुर।
एचटिटिपी त हामी डाइरेक्ट गर्छौँ नि होइन र?
हजुर।
यो लेयर 7 ल यिनीहरू।
यसमा विवाद छ ल, म भन्छु ल, प्याराडक्स छ, डबल स्ट्यान्डर्ड छ यसको डेफिनेसन म भन्दै जान्छु बिस्तारै। लेयर चाहिँ नबुझौँ। यो युडिपीमा त के हो त देवेनजी?
लेयर 3 नै हो यो त। युडिपी।
लेयर 4 ल, युडिपी के अरे?
UDP layer 4।
अँ, लेयर 4 ल। टिसिपी पनि के हो?
लेयर 4।
लेयर 4 ल, ध्यान दिनु, लेयर 4। अनि यो आइसिएमपी लेयर 3 ल। यो देवेनजी बुझ्नुभयो?
हजुर सर।
भने चाहिँ लेयर 3 त डाइरेक्ट चल्दैन। लेयर 3को मुनि त अर्को पनि चाहिन्छ वास्तवमा, अर्को प्रोटोकल पनि, अर्को पनि मतलब बेस चाहिन्छ वास्तवमा। हो, त्यो बेस चाहिँ यहाँ मुनि हुन्छ र अब तपाईँको कुन बेस हो? तपाईँको इथरनेट नेटवर्कमा हो कि अथवा पिपिपीमा हो कि होइन, के को ओभरमा ल यो लेयर 2 र यिनीहरू एक्स्ट्रा 25को ओभरमा हो कि के को हिसाबमा कि के को माथि बसेको छ यिनीहरू देवेनजी बुझ्नुभयो? मुनि हुन्छ ल, अथवा पिपिपिओईको माथि हो कि यसरी ल, अथवा एटिएमको माथि हो कि के को माथि ल। वास्तवमा यिनीहरू चाहिँ लेयर 2 हो यिनीहरू। यसको मुनि चाहिँ अब केबल हुन्छ र, फिजिकल केबल हुन्छ देवेनजी। देवेनजी बुझ्नुभयो?
हजुर सर।
यो भयो। यसको मुनि चाहिँ के हुन्छ अरे? अब चाहिँ यहाँ यसको अझै बेसमा तल चाहिँ अब चाहिँ के हुन्छ देवेनजी यहाँ?
फिजिकल पार्टहरू, केबलहरू।
अब चाहिँ हुन्छ र केबल्स यसरी। केबल कनेक्टरको माथि लेयर 2 तपाईँको लेयर 2 प्रोटोकल हुन्छ होइन? अनि यसको माथि वास्तवमा यो लेयर 3 हुन्छ र यसरी लेयर 3 हुन्छ आइपी। अनि यसको माथि लेयर 4 हुन्छ वास्तव टिसिपी युडिपी ल। यो ओएसआई मोडेलको है वास्तवमा, यो लेयर भनेको के ओएसआई मोडेलको ल वास्तवमा बुझ्नु नि, म भोलि गराउँछु त्यो ओएसआई मोडेल। यसरी देवेनजी बुझ्नुभयो?
हजुर। हजुर सर।
अब यदि कुरा त्यस्तो हो भने देवेनजी, यहाँ मेरो एउटा सर्भर रहेछ मान्नु, एउटा मसिन रहेछ, यहाँ अर्को मेरो एउटा अर्को मसिन छ, क्लाइन्ट रहेछ, ल्यापटप रहेछ। अब यो दुईटा बिचमा मेरो केबलबाट कनेक्टिभिटी भयो, लेयर 1 भएर कनेक्टिभिटी भयो केबलसँग यसरी, यस कनेक्टिभिटी भयो यसरी। जस्तै यसको आइपी भयो मेरो मान्नु उदाहरणको लागि आइपी दिन्छ एउटा 1.1.1 भयो। यसको आइपी भयो मान्ने यसको 1.1.2 भयो मान्नु उदाहरणको लागि। अब यहाँ कुन सर्भर छ भन्दाखेरि एचटिटिपिएस छ। एचटिटिपिएसको पोर्ट नम्बर भनेको 443 ग्यारेन्टी हुन्छ र यो पोर्ट नम्बर यसरी होइन। अब इनिसियली टाइममा देवेनजी म के गर्छु भने इनिसिएट गर्छु ल कनेक्सन। यहाँबाट कनेक्सन मैले इनिसिएट गरेँ ठ्याक्कै यसरी केबलको सहायताले सिग्नल गयो यहाँ पुग्यो वास्तवमा बुझ्नु नि। यहाँ पुग्दा यस्तो देखिन्छ र पहिला यसलाई र यसलाई कनेक्टिभिटी गर्छ वास्तवमा देवेनजी, दुईवटा मसिनलाई कनेक्टिभिटी गर्छ केले?
आइपीले।
आइपीले। अनि युडिपी अनि टिसिपी आइसिएमपी सबै यो विन्डोज ओएसमै आएको हुन्छ र फर्मेट गर्दाखेरि बुझ्नु पनि यिनीहरू। आइपीबाट कनेक्टिभिटी भयो, त्यसपछि अब आइपीबाट योबाट कनेक्टिभिटी भयो नि, लोजिकल योबाट कनेक्टिभिटी भयो। त्यसपछि अनि मलाई 443मा जानु छ भने अनि म आइपीले मलाई कता पठाउँछ देवेनजी?
टिसिपीमा।
टिसिपीको नि कहाँ पठाइदिन्छ?
एचटिटिपिएसमा।
अनि मेरो सर्भरमा आउँछ देवेनजी ल कनेक्टिभिटी। मैले जस्तै पिङ गर्नु पऱ्यो भने चाहिँ मेरो आइपीले त कता पठाइदिन्छ देवेनजी?
आइसिएमपी।
अनि यता आउँछ र बुझ्दैन मेरो कुरा। यसरी चल्छ र लोजिकल नेटवर्क। देवेनजी अब चाहिँ अलिअलि बुझ्नुभयो लोजिकल नेटवर्कहरू?
हजुर सर, बेसिक चाहिँ बुझिराखेँ।
के के डाउट छ भन्नुहोस्।
छैन सर अहिले केही त्यस्तो।
थोडा बहुत बुझ्दै हुन्छ अलिअलि।
भिडियो पठाइदिनु सर, अनि त्यो एकचोटि फेरि हेर्नुपर्छ। रिभिजन।
केही कन्सेप्ट भयो भएन भनेको के बस नेटवर्किङको?
भयो सर, धेरै भयो।
धेरै भयो पक्का?
कन्सेप्ट होइन, एकदम धेरै भयो सर।
ए यो के ठाउँमा यो छ यस्तो, यो तपाईँको पढाउनै जान्दैन जस्तो लागेको छैन नि त्यस्तो त?
त्यस्तो छैन सर। बल्ल बुझिरहेको जस्तो।
ए त्यस्तो लाग्यो भने भन्नुहोस् है मलाई, मुखमै पक्कै भन्नुहोस् मलाई त।
होइन, मलाई बल्ल बुझिरहे जस्तो भइरहेछ सर।
ए युट्युबबाट पढ्दाखेरि बुझिँदैन त देवेनजी?
युट्युबले त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ सर, यसरी एक्सप्लेन कहाँ गर्छ त नि, उनीहरूले पनि त स्लाइड देखाएर सर र यसरी हो, ओएसआईको 7 लेयर बनाइदिन्छ अनि त्यसपछि टिसिपी 4 लेयर।
भएन फेरि यस्तो यस्तो होइन है वास्तवमा म यो कुरादेखि धेरै माथि पुगेको मान्छे देवेनजी। कि तपाईँलाई सोधेर मेरो आफ्नो वास्तवमा आफ्नो प्रशंसा गरी माग्ने त्यस्तो होइन है।
हजुर सर।
म देवेन त्यस्तो भनेको होइन, तपाईँको फिडब्याक मात्रै लिएको ल।
हजुर।
बुझ्नु, मलाई प्रशंसा गरे पनि नगरे पनि मलाई केही फरक पर्दैन। म केटाहरूलाई चाहिँ भनिदिन्छु, गर्लफ्रेन्डसँग हुँदाखेरि चाहिँ मलाई नमस्ते पनि नगर्नु, म त तपाईँको परबाट हेलो हेलो, म त अङ्कल भन्नु भनिदिन्छु ल देवेनजी, बुझ्नुभयो? देवेनजी बुझ्नु मेरो कुरा?
हजुर सर, बुझेँ।
म त्यस्तो नमस्ते समस्तेको भुका, त्यस्तो भ्यालिडेसन नै मलाई चाहिन्छ भनेर भन्दिनँ क्या देवेनजी। भ्यालिडेसन बुझ्नुभयो?
हजुर सर, बुझेँ सर, तर यस्तो डिपली थाहा हुँदैन कि सर अब।
भ्यालिडेसन भने कस्तो भयो?
एक्सपिरियन्स भएको मान्छेहरूले नै सँग सिक्यो पढ्यो भने बल्ल अलिक गाइड चाहिँ राम्रो हुने।
दुईटा हुन्छ क्या देवेनजी, एउटा अनाउन्समेन्ट हुन्छ, अर्को भ्यालिडेसन हुन्छ। देवेनजी, के हुन्छ अरे?
अनाउन्समेन्ट र भ्यालिडेसन।
यो दुईटा कुरा मलाई चाहिँदैन देवेनजी, म त्यसको भोका छैन क्या वास्तवमा। अनाउन्समेन्ट भनेको मैले यो गरेँ, मैले ऊ गरेँ, मैले फलाना गरेँ, ढिम्काना गरेँ भने चाहिँ अनाउन्समेन्ट हो देवेनजी, बुझ्नुभयो नि? अनि हो हो हो, तपाईँले गर्नुभयो, तपाईँ खतरा भनेर त्यो चाहिँ भ्यालिडेसन हो, बुझ्नुभयो नि? तर अब त्यसको भुका छ नि त भने छैन, त्यो टिकटकमा भिडियो बनाएर हाल्नु त्यही होइन र?
हो सर। त्यसै।
मेरो घर यस्तो छ भनेको अनाउन्समेन्ट होइन?
हो सर।
मुनिबाट या दामी घर भन्दा त्यो भ्यालिडेसन हो कि त्यो?
हो सर।
केशवजी, अलिक बुझ्दै हुनुहुन्छ?
मान्छेलाई त्यही कुराले त बिगारिरहेको छ।
बुझिएको छ सर, बुझिएको छ।
भ्यालिडेसन र अनाउन्समेन्ट बुझ्नुभयो केशवजी?
बुझ्यो सर।
त्यही चाहन्छ नि त मान्छे, होइन र?
त्यो हजुर हजुर।
केशवजी, अब हजुरको कुन एजको मलाई थाहा भएन, तर पनि समय धेरै परिवर्तन भएर गयो क्या यो तपाईँको इन्टरनेटले गर्दाखेरि 15-20 वर्षभित्रमा। केशवजी, बुझ्नुभयो?
हजुर।
अहिले कुनै पनि प्रिन्सिपलमा, कुनै पनि तपाईँको नियममा, एउटा प्रिन्सिपलमा बस जिउने मान्छेको भ्यालिडेसन छैन नि त, मान्यता छैन नि देवेनजी, बुझ्नु मेरो कुरा?
हजुर सर।
जसले कमायो त्यसले जाने भन्छ, बुझ्यो नि देवेनजी?
हजुर सर। अनि सर, अब सरकारी नयाँ बन्ला जस्तो छ हाम्रो चाहिँ यो साइबर ल चाहिँ धेरै अपडेट के आउटडेटेड भइसक्यो जस्तो लाग्छ है, छँदै छैन जस्तो लाग्छ साइबर ल के नेपालमा चाहिँ।
कस्तो अरे? साइबर ल त अब माथि हामी मास्टरीमा त पढ्छौँ, अब यहाँ चाहिँ अब हामी खासै पढ्दैनौँ साइबर लहरू। जे होस्।
नै नै, हाम्रो उसमा गभर्मेन्टै हिसाबमा के भने कि।
अब जिसका भैँस उसका लाठी भन्छ क्या हिन्दीमा, के भन्छ अरे?
हजुर हजुर। यो IT cyber सम्बन्ध ल त त्यो एउटा के पुरानो रहेछ, त्यो मात्र रहेछ है।
जिसका लाठी उसका भैँस भन्छ क्या वास्तवमा, त्यस्तै नि वास्तवमा त्यो रिस उठ्दाखेरि अब साइबर लाउनु पऱ्यो नि त, बुझेन? जोसँग लाठी छ उसैको भैँस हो, जसको सरकार छ उसैको भयो साइबर हो ल, बुझ्नुभयो मेरो देवेनजी?
हजुर सर।
हिन्दीमा एउटा कहावत छ ल, वास्तव भनाइ छ हिन्दीमा, जिसका लाठी उसका भैँस। नवीनजी, बुझ्नुभयो?
हजुर सर।
जिसका लाठी उसका भैँस भन्छ क्या वास्तवमा। तपाईँसँग लाठी छ भने तपाईँकै भयो त्यो भैँसी के भन्छ, भैँसी होइन नेपालीमा?
हो सर, हो।
तपाईँको भैँसी हो, तपाईँ हिर्काउनु ल्याउनुहुन्छ। त्यस्तै अब म प्रधानमन्त्री भयो भने मेरो साइबर ल मेरै अन्डरमा आयो ल केशवजी।
हजुर हजुर अँ।
केशवजी, बुझ्नुभयो?
हजुर सर।
साइबर ल एक दुईवटा छ, राम्रो राम्रो साइबर लहरू छ वास्तवमा, अलिक माथिले पढ्छु म, अलिक पढाएर भनिदिन्छु होइन। यो
त्यो एउटा ऊ होला होइन, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने होला एउटा।
जिडिपिआर भन्छ र केशवजी, के भन्छ अरे?
नै नै, त्यो इन्टरनेसनलहरू छ, नेपालको के हाम्रो पर्टिकुलर चाहिँ खासै गतिलो कुनै रहन्छ कि।
जिडिपिआर भनेको बुझ्नुभयो केशवजी? हेर्नुहोस् त।
जेनरल डेटा प्रोटेक्सन भन्ने होइन?
यो जिडिपिआर भन्ने छ वास्तवमा यो चाहिँ युरोपियन कमिसनको, बुझ्नु?
त्यो त त्यो त इयुको। इयुको होइन अँ।
यता देवेनजी बुझ्नुभयो?
हजुर।
यसमा चाहिँ वास्तवमा डिपली वास्तवमा तपाईँको बारेमा बहस गर्छ क्या यसले, वास्तवमा तपाईँको लको बारेमा, बुझ्नु मैले कुरा। अर्को छ वास्तवमा अब निस्टको पनि छ ल वास्तवमा।
यसको त फाइन पनि धेरै रहेछ नि।
निस्ट चाहिँ तपाईँको अमेरिकन संस्था हो वास्तवमा, बुझ्नुभयो नि?
यस।
बुझ्नुभयो बुझ्नुभयो देवेनजी, बुझ्नुभयो?
हजुर, हेरिरहेको छु।
यस्तो छ ल। अब बिस्तारै बिस्तारै अब साथीहरूले बनाउँछ होला वास्तवमा। अब साइबर लहरू नेपालमा पनि त अब यो नर्मली प्रायः जस्तो चाहिँ यसैकोबाट यो निस्ट, जिडिपिआर, आइएसओ यिनीहरूको लहरूलाई कपी गरेर बनाउने होला, कपी पेस्ट गरेर, बुझ्नु नि प्रायः जस्तो। देवेनजी बुझ्नुभयो?
हजुर सर, हेरेको छु।
केशवजी बुझ्नुभयो?
हजुर सर।
केही डाउट छ भने भन्नुहोस्।
केशवजी?
छैन सर, बुझ्यो।
सर, आजलाई क्लास हाम्रो लगभग लगभग सकिन्छ कि लाग्यो, होइन?
नवीनजी, केही डाउट छ तपाईँलाई?
डाउट छैन सर, डाउट छैन।
क्लास मिस नगर्नु नवीनजी। कुनै कुनै मान्छे स्लो लर्नर हुन्छ ल, स्लोली बुझ्छ कुनै कुनै। त्यस्तो मान्छेले चाहिँ फेरि तपाईँको एकचोटि भिडियो हेर्ने र एकचोटि दुईचोटि हेर्ने भनौँ न, भिडियोलाई MP3मा कन्भर्ट गरेर तपाईँको सुन्ने वास्तव बाटोमा वक गर्दाखेरि, बुझ्नु भएन?
हजुर सर, बुझेँ। MP3मै कन्भर्ट चाहिँ गर्नु पर्दैन सर, तर नोटको बनाउने बेला चाहिँ हेर्नै पर्छ सर।
नोट बनाउँदा पनि हुन्छ र नोट बनाउँदा पनि याद हुन्छ है, ध्यान दिनु। म बार बार भन्छु ल, एकपल्ट नोट बनाएको चार पाँचपल्ट पढेको सोसल हुन्छ ल। देवेनजी, नोट बनाउँदा के त देवेनजी, बायोलोजिकल ट्रान्सफर्मेसन हुन्छ नि त वास्तवमा ल। तपाईँको दिमागको कुरा बायोलोजिकलमा त हातबाट आउँछ भने चाहिँ निकै प्र्याक्टिस हुन्छ नोट बनाउँदा। देवेनजी, बुझ्नुभयो?
हजुर सर।
कि बुझ्नु भएन?
बुझेँ सर।
अफिसियल बुक्सहरू।
सर, हाम्रो पछि नोट पनि, नोटहरू भन्नाले यो के अरे बुकहरू पनि प्रोभाइड गराउनुहुन्छ हजुरले?
बुक्सहरू म अफिसियल बुक्सहरू तपाईँलाई दिन्छु, होइन? अब तपाईँको प्रायः त स्टुडेन्टले बुक्स पढ्नै पर्छ देवीजी, अस्ति भन्थेँ मैले, बुझ्नु भएन? अब त्यो बुझ्नुभयो, बुझ्नु भएन? अब बुक्स अब किन्नुहुन्छ भने चाहिँ अब दुई खालको बुक्सहरू हुन्छ। एउटा युएस तपाईँको युएस प्रिन्ट हुन्छ ल वास्तवमा, बुझ्नु कि अरे मतलब देवेनजी?
युएस ब्याङ्क प्रिन्ट हो युएसको।
यो चाहिँ अलिकति एक्सपेन्सिभ पर्छ वास्तवमा, बुझ्नु मेरो कुरा, होइन? अब इन्डियन यता इन्डियन प्रिन्ट किन्नु होला वास्तवमा, होइन? जस्तै कन्टेन्ट चाहिँ एउटै हुन्छ वास्तवमा, होइन? तपाईँको कन्टेन्टमा पनि फरक हुन्छ वास्तव युएस प्रिन्ट र नेपालीमा ल, युएस प्रिन्टको, बुझ्नु मेरो कुरा देवेनजी, बुझ्नुभयो?
हजुर सर, बुझिरह।
तपाईँको रिलेटिभ कोही युएसहरूमा छ, कोही आउँदैछ भने वास्तवमा उताबाट मगाउनु, तर महँगो पर्छ ल, $50 $60 भन्छ क्या, मतलब कति अरे मतलब, होइन? ए नमगाउनु देवेनजी ल, उपहार दियो भने मात्रै लिलिदिनु ल, बुझ्नु नि देवेनजी। तपाईँको यो त नेपालमा त यति पैसा ठुलो पैसा नि त देवेनजी, अझै बुझ्नु मेरो कुरा?
हजुर सर, एकदम।
तर अब त्यो महँगो पर्नुको कारण पनि छ ल देवेनजी। वास्तवमा यो युएस प्रिन्ट किन महँगो हुन्छ भने यसको पेपरको क्वालिटी नै अर्कै हुन्छ। तपाईँले देख्नुभएको छैन भने कसै कसै युएसबाट आउने मान्छेहरू छ, कसैले किताब ल्याएको छैन हेर्नु ल भने किताब उसको प्रिन्टै अर्को अर्को, किताब चाहिँ मोटो हुन्छ वास्तवमा, तर हल्का हुन्छ वास्तवमा र एकदम स्ट्यान्डर्ड हुन्छ क्या तपाईँको। उसको बाहिर कभरेज पनि राम्रो हुन्छ, हार्ड कभर हुन्छ, बुझ्नु मेरो कुरा? मैले अस्ति नै तपाईँलाई भनेको थिएँ त वास्तवमा वर्ल्डको 30-40% वर्ल्डको रिसोर्सेस छ नि पृथ्वीको, त्यो सब युएसको मान्छेले चलाउँछ ल त्यो देवेनजी, बुझ्नुभयो?
हजुर सर।
भनेपछि त्यो देवेनजी जस्टिस भयो कि इन्जस्टिस भयो त्यो भन्नुहोस् त?
जस्टिस नै उनीहरूलाई भयो, हामीलाई होइन सर।
होइन, होललाई भन्दाखेरि चाहिँ।
होललाई भएन सर।
मानवताको हिसाबले।
भएन सर।
फेरि मलाई युएसको भिसा दिँदैन है फेरि म त। यो त युएस विरोधी भन्छ है फेरि भन्दा ट्रम्प काकाले फेरि हजुरबारे फेरि you सुए होइन, you fake भनिदिन्छ फेरि, डाइरेक्ट भन्छ फेरि, बुझ्नु देवेनजी?
हजुर।
होइन, दिँदैन है फेरि, मतलब गाह्रो छ अहिले, मतलब बुझ्नु पनि याद गर्नु मात्रै छैन। त्यो ट्रम्प आएपछि भिसा दिँदैन भनेर युएस एमबिसीको मुनि मान्छेले गाली पनि गर्दैन नि देवेनजी, बुझ्नु? हेर्छ अरे नि त देवेनजी, बुझ्नुभयो कुरा?
बुझेँ सर।
दिँदैन है भिसा फेरि मलाई यार, गाह्रो छ त। ल ल देवेनजी, बुझ्नु मेरो कुरा, त्यस्तो हुन्छ ल। त वर्ल्डको 30-40% रिसोर्सेस युएसको मान्छेले चलाउँछ भन्नुको त यसरी बुझ्नुहोस् देवेनजी, नेपालभरिको तपाईँको 30देखि 40% रिसोर्सेस चाहिँ पैसा, रिसोर्सेस, जलस्रोत, पानी, बिजुली छ, त्यो चाहिँ प्युठानको मान्छे चलाएको जस्तो क्या देवेनजी। त्यो त त्यसो गर्दा यता अरू अरू जिल्लाकोलाई अपमान भएन, अरू अरू जिल्लाको त अन्याय भएन र?
भयो सर।
हो, युएसको मान्छेले जति चलाउँछ रिसोर्सेसहरू त्यति नै रिसोर्सेस सबै वर्ल्डको देशको मान्छेले चलाउने हो भने 8-9वटा पृथ्वी बनाउँछ ल देवेनजी, कति अरे?
8-9वटा।
पृथ्वी चाहिन्छ क्या देवेनजी, बुझ्नुभयो कुरा?
हजुर सर।
ल यसलाई त्यसरी नवीनजी सुनौँ हेरौँ ल, वास्तवमा मजाले बुझ्ने कोसिस गरौँ, बुझेन भने कुरा उठाउँ राखौँ ल। म तपाईँको के सब्जी बुझ्नुभयो?
हुन्छ सर।
त्यो ल्याब गाह्रो हुँदैन है साथी हो। वास्तवमा मेन चाहिँ यो फाउन्डेसन बुझ्नुपर्ने हुन्छ के सब्जी मेन।
ल्याब त अहिले हुँदैन सर, यो फाउन्डेसन सकेपछि मात्र होला।
फाउन्डेसन त्यो चाहिँ एकदम क्लियर हुनु पऱ्यो, एकदम क्लियर कट हुनु पऱ्यो फाउन्डेसन पुराको पुरा। म के गर्दैछु भनेर त्यो प्र्याक्टिकल गरेर बुझ्नुहुन्छ, त्यसरी होइन र तपाईँले पहिला बुझेर चाहिँ प्र्याक्टिकल गर्ने र देवेनजी, बुझ्नुभयो?
हुन्छ सर।
भोलि हामी ओएसआई मोडलहरू पढ्छौँ र केबल कनेक्टर पढ्छौँ वास्तवमा। अनि पर्सि आइपी एड्रेसिङहरू पढ्छौँ, आइपी एड्रेसिङहरू, म्याक एड्रेसिङहरूलाई पढ्छौँ। त्यसपछि हाम्रो टोटली प्र्याक्टिकल चाहिँ जान्छ ल। त्यसपछि अब भोलिदेखि नै अलिअलि प्र्याक्टिकल सुरु हुन्छ, भोलि पर्सिदेखि नै।
ए, हुन्छ।
सर।